जुन हाम्रो चाहिँ करिकुलमहरू छ नि, जे करिकुलमहरू पहिला थियो त्यही करिकुलमहरूलाई चाहिँ ए को ठाउँमा बी लेखेको छ, त्यति मात्रै हो डिफ्रेन्स भनेको।
अब पहिलाको के छ भने हाम्रो देशको इतिहास हेर्नु भने लगभग 70-80 वर्ष पहिलादेखिको करिकुलम कस्तो छ भने साइन्स पढ्ने, म्यानेजमेन्ट पढ्ने, ह्युमेनिटिज पढ्ने, म्याथ पढ्ने र डक्टर बन्ने, राम्रो स्टुडेन्टहरू डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने भन्थ्यो।
विद्यार्थीहरू लगभग एउटा कलेजमा 80देखि 90जना प्राइभेट कलेजहरूमा, गभर्मेन्ट कलेजमा चाहिँ 1000, 1200, 1800जना कलेजहरू स्टुडेन्टहरू एडमिसन भइसकेपछि लास्ट सेमेस्टरसम्म, लास्ट इयरसम्म आउँदाखेरि त्यो स्टुडेन्टहरू 800-900मा झरिरहेछ।
ओपिनियन।
टेक्नोलोजीलाई चाहिँ हामीले कन्ट्रोलमा युज गर्न सक्यौँ भने चाहिँ धेरै राम्रो हुन्छ। टेक्नोलोजीको गुड अस्पेक्ट पनि छ, ब्याड अस्पेक्ट पनि छ। यो भन्दै गर्दा हामीले चाहिँ ब्याड अस्पेक्टलाई मात्रै फोकस गर्नु भएन, गुड अस्पेक्ट धेरै छ नि त।
एक्ज्याक्टली।
अब ChatGPT, Perplexity, Gemini, different different AI टुल्सले हामीलाई यति स्किलफुल बनाइसक्यो कि होइन, अनि त्यो कुरामा हामीले अड्याप्ट गर्दै गइरहेछौँ नि त। नमस्ते, म सबिना शाह ठकुरी, हाल साउथ वेस्टर्न स्टेट कलेजमा ब्याचलर अफ सोसियल वर्क पढ्दैछु र आज हामी कार्यक्रममा, पोडकास्टमा हामी विभिन्न किसिमका युथ रिलेटेड एजेन्डाज र एजुकेसन सिस्टम इन नेपाल र साथसाथै ब्रेन ड्रेनको बारेमा छलफल गर्नेछौँ। र आजको कार्यक्रममा हुनुहुन्छ हाम्रो युनिभर्सिटी अफ थ्री जेनेरेसनका चेयरम्यान र साउथ वेस्टर्न स्टेट कलेजका प्रिन्सिपल डाक्टर राजेन्द्र केसी सर। स्वागत छ कार्यक्रममा।
ल, thank you.
र साथसाथै हामीसँग हुनुहुन्छ साथी सरिस्मा रेग्मी र पुष्कर धामी।
Thank you.
So कार्यक्रमको स्टार्ट गरौँ एउटा क्वेसनबाट। सर, हजुरलाई चाहिँ यो ग्लोबल एजुकेसन सिस्टममा छ नि र नेप्लिज एजुकेसन सिस्टममा चाहिँ के कस्ता च्यालेन्जेसहरू छन् र के कस्ता सर्टकमिङ्सहरू छन् जुन चाहिँ सुधार्नुपर्ने छ हामीले?
ल सबिना, राम्रो क्वेसन गर्यो। के हो भने हाम्रो एडुकेसन भनेको locally, nationally, internationally, globally same हुनुपर्छ। नेपालको एडुकेसन एउटा टाइपको र युके, युएसको र युरोपियन कन्ट्रीको एडुकेसन अर्को टाइपको हुँदैन। किनभने जुन हामी युनिभर्सिटी डिग्री भन्छौँ नि, युनिभर्सिटी डिग्री भनेको युनिभर्स, संसारको एउटै टाइपको हुनुपर्छ। यसको मतलब हामी नेपालीहरू हाम्रो देशमा पढेको जुन डिग्री छ नि, क्वालिटी छ नि, त्यो संसारभर बिक्री हुनुपर्छ। जस्तो हाम्रो साउथ वेस्टर्न स्टेट कलेजबाट पढेर कुनै ठाउँमा जाँदा, हार्वर्ड जाँदा, क्याम्ब्रिज जाँदा, अक्सफोर्ड जाँदा त्यहाँ चाहिँ सेल्स हुने टाइपको हुनुपर्छ, त्यहाँ बिक्री हुने अथवा त्यही देशमा सुहाउँदो टाइपको हुनु पऱ्यो। त्यसले यो एडुकेसनको चाहिँ भूगोलले फरक बनाउन सक्छ। हाम्रो देशमा चाहिँ हाम्रो देशको निड बेस, हाम्रो देशको रिसोर्स बेस एउटा हुनसक्छ भनेदेखि अर्को देशको, जस्तो हाम्रो देशमा हिमाल छ, पहाड छ, तराई छ, अमेरिका हेऱ्यो भने सम्म छ, अथवा चाहिँ त्यहाँ हिउँ पर्छ, अथवा कुनै देशमा हेऱ्यो भने अब 18 घन्टा रात पर्छ, कोही ठाउँमा चिसो छ, तातो, त्यो वाटेभर। त्यसले गर्दा चाहिँ एडुकेसन भने त्यो ग्लोबल्ली के एउटै टाइपको र यो हेल्थ एन्ड एडुकेसन भने त्यसरी एउटै टाइपको हुनुपर्छ।
हजुर, अब चाहिँ हाम्रो नेप्लिज एजुकेसन सिस्टमको बारे एड्रेस गरौँ र म पुष्करजीलाई सोध्न चाहेँ, हजुरलाई चाहिँ हजुरले देख्नुभएको एजुकेसन सिस्टममा नेपालमा के कस्ता सर्टकमिङ्सहरू छन् र हजुरले फेस गर्नुभएको एक्सपिरियन्सेसहरू सेयर गरिदिनु न।
मैले चाहिँ नेपालमा एज अ क्लास वानदेखि नै भनौँ न, नर्सरीदेखि नै अहिलेसम्म ब्याचलर्स सकिनै लागिसक्यो। त्यति बेलासम्म आउँदाखेरि चाहिँ एउटा कुराहरू के भयो भन्दाखेरि जुन हाम्रो चाहिँ करिकुलमहरू छ नि, जे करिकुलमहरू पहिला थियो त्यही करिकुलमहरूलाई चाहिँ ए को ठाउँमा बी लेखेको छ, त्यति मात्रै हो डिफ्रेन्स भनेको। त्यो करिकुलमहरूलाई पनि अहिलेको जेनेरेसनको बेस अनुसार, अहिलेको स्टुडेन्टहरूको चाहिँ बेस अनुसार, अहिलेको सोसाइटी बेस अनुसार चाहिँ हामीले चेन्ज गर्न सक्यो भने त्यो अलिकति इम्प्रुभ हुँदै जान्छ। अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ असाइनमेन्ट बेसिसको कुराहरू, थ्योरिटिकल भन्दा पनि बरु असाइनमेन्ट बेसिसमा चाहिँ हामीले लान सक्यो भने हामीले चाहिँ अरू कन्ट्रीहरू जस्तो, अरू युनिभर्सिटीहरू जस्तो चाहिँ अलिक कम्पिटिसन हुन सक्थ्यो कि भन्ने कुरा मेरो चाहिँ छ।
हजुर, भनेपछि हजुरको विचारमा चाहिँ हाम्रो जुन आउटडेटेड करिकुलमलाई चाहिँ चेन्ज गरेर मोडर्न टाइम रिक्वायरमेन्टसँग अलाइन गर्नु पऱ्यो हामीले।
हो, अहिलेको कल्चर, अहिलेको जेनेरेसनहरू, अहिलेको युथहरूले कस्तो खाले कल्चरहरू उनीहरूले चाहिँ एक्सेप्ट गर्न सक्छ, कस्तो खाले करिकुलम बनायो भने हाम्रो चाहिँ एब्रोड जाने ब्रेन ड्रेनको कुराहरूलाई चाहिँ रोकेर चाहिँ नेपालमै केही इम्प्रुभ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ।
हजुर
मलाई लाग्छ।
यसरी कुरो गर्दाखेरि छ नि पुष्करजी, यो अहिले चाहिँ हाम्रो त्यो हो भने अहिलेको जेनेरेसनले चाहिँ कस्तो खालको करिकुलम खोजेको छ त? अहिले भएकोलाई आउटडेटेड हो, अहिले भएको करिकुलम ठिक छैन भनेदेखि अहिलेको समष्टिगत युथहरूले कस्तो करिकुलम भइदियो भने चाहिँ उनीहरूले अब यो देशको युनिभर्सिटीका करिकुलम भयो, प्लस टूको करिकुलम भयो, कुन करिकुलममा इन्जोय गर्छ त?
हजुर। अब त्यो करिकुलमको कुरामा पनि जस्तै पहिला पहिलाहरू अब पहिलेको कुराहरूमा, पहिलेको एजुकेसन सिस्टममा हेर्ने हो भने अहिले र अहिले चाहिँ अब टेक्नोलोजिकल बेस्डको कुराहरू कतिपय ठाउँमा अझ पनि हेर्ने हो भने नेपालको धेरैवटा ठाउँहरूमा जाँदै गर्दाखेरि काठमाडौँ सिटीमा मात्रै अलिकति एजुकेसनल्ली अथवा टेक्नोलोजिकल्ली चाहिँ एडभान्स भएको देखिन सकिन्छ। अब कतिपय ठाउँहरू अब कुनै गाउँहरूमा, कुनै रिमोट एरियाहरूमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ उनीहरूले क्लास स्टार्ट भएको 6-6 महिनासम्म पनि बुकहरू पाउन सकिरहेको छैन, किनकि त्यो लेभलको त्यो बेसमा चाहिँ उनीहरूले चाहिँ एजुकेसन सिस्टम त्यो लेभलको चाहिँ करिकुलम बनाइदिएको भए उहाँहरूलाई पनि अलिकति लोकल लेभलमा पनि त्यो लोकल त्यहाँको संस्कृतिहरू जोगाउने खाले। अहिले पो बल्ल हाम्रो नगरपालिका अनुसार छुट्टै छुट्टै त्यो त्यहाँको कल्चरहरू पढाइ भइरहेछ, त्यहाँको बारेमा, त्यहाँ बस्ने जात जातिहरूको बारेमा, त्यहाँ उपलब्ध हुने खानेकुराहरूको बारेमा त्यहाँ बल्ल थाहा भइरहेछ। यो कुराहरू चाहिँ अलिकति पहिलेदेखि नै यस कुराहरू टेक्नोलोजिकल्ली यो कुराहरू चाहिँ भइदिएको भए एकदमै राम्रो हुन्थ्यो।
अहिलेको युथले छ नि अझै अलि इलाबोरेट गर्दाखेरि अहिलेको युथले खोजेको करिकुलम चाहिँ अब पहिलाको के छ भने हाम्रो देशको इतिहास हेर्ने हो भने लगभग 70-80 वर्ष पहिलादेखिको करिकुलम कस्तो छ भने साइन्स पढ्ने, म्यानेजमेन्ट पढ्ने, ह्युमेनिटिज पढ्ने, म्याथ पढ्ने र डक्टर बन्ने, राम्रो स्टुडेन्टहरू डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने भन्थ्यो है।
हजुर। हजुर।
अबको जेनेरेसनले छ नि फेरि के मैले पनि देखिरहेको छु भने अब्बल त्यति बेला अब्बल स्टुडेन्टहरूले त्यस्तो पढ्ने भन्थ्यो।
हजुर।
अब अहिलेको हिसाबले हेर्दाखेरि छ नि जिपिए 4मा 4 ल्याउने, प्लस टूमा ल्याएका स्टुडेन्टहरूले पनि फेरि म्यानेजमेन्ट पढाएको छ नि, ल पढाएको छ नि भनेदेखि अहिले यो के डक्टर इन्जिनियर पढ्ने चाप घट्या छ, युथहरूको इच्छा घट्या हो?
हजुर। इच्छा चाहिँ घटेको होइन, तर त्यो अनुसार चाहिँ उनीहरूले चाहिँ जुन बिस्तारै नेपालको एजुकेसन इक्जाम सिस्टमहरूमा चाहिँ चेन्जेस हुँदै गयो नि सर, त्यसबाट चाहिँ उनीहरूलाई चाहिँ अब कतिपय कुराहरू डक्टर इन्जिनियर पढ्ने भन्दा पनि उनीहरूलाई चाहिँ एब्रोड नै जाने, उनीहरू चाहिँ ए नेपालमा त्यो एब्रोड +2 4 वर्ष खेर गर्नुभन्दा बरु विदेशमा गएर मैले नेपालमा जीवनभरि कमाउने पैसा एब्रोड गयो भने मैले 2-4 वर्षमा कमाउन सक्छु भन्ने उनीहरूको मेन्टालिटी
त्यस्तो सक्छ र अथवा सकेका केही उदाहरणहरू छ
छ सर, छ सर। मेरो साथीहरूको हेर्दा गर्दा पनि मैले ब्याचलर्स नेपालमा बेकारमै गरेछु। अब रिजल्टको कुराहरू इक्जाम दियो 8-9 महिनासम्म, 1-2 वर्षसम्म रिजल्ट आउँदैन नेपालका युनिभर्सिटीहरूबाट।
यहाँका युनिभर्सिटीबाट?
अब उता चाहिँ इन्स्टेन्टली इक्जाम दिइसकेको सर्टेन टाइमपछि रिजल्ट आउँछ, त्यो अनुसार चाहिँ इभ्यालुएसन हुन्छ। इभ्यालुएसन सिस्टम पनि मलाई लाग्छ नेपालको चाहिँ अलिकति चेन्ज हुनुपर्ने हो जस्तो लागिरहेछ मलाई चाहिँ।
यदि युनिभर्सिटीहरूले छ नि साँच्चै चाँडै रिजल्ट निकालिदिने हो भने, जस्तो प्लस टूमा र एससीमा त 3 महिना रिजल्ट निकाल्छ नि, यदि साँच्चै युनिभर्सिटीहरूले 3 महिना रिजल्ट निकालिदिने भने धेरै युथहरू यहाँ ब्याचलर लेभलमा पढ्थ्यो होला।
हजुर सर। 3 महिना हजुर पढ्थ्यो सर। अहिले जुन विद्यार्थीहरू लगभग एउटा कलेजमा 80देखि 90जना प्राइभेट कलेजहरूमा, गभर्मेन्ट कलेजमा चाहिँ 1000 1200 1800जना कलेजहरू स्टुडेन्टहरू एडमिसन भइसकेपछि लास्ट सेमेस्टरसम्म, लास्ट इयरसम्म आउँदाखेरि त्यो स्टुडेन्टहरू 800 900मा झरिरहेछ।
उसो अहिले धेरै युथहरू बाहिर जानुको कारण, मेन कारण चाहिँ रिजल्ट पनि युनिभर्सिटीको रिजल्ट टाइममा नआउनु पनि एउटा कारण भन्न मिल्यो।
एउटा कारण त्यो पनि हो सर।
ओके,
अर्को भनेको करिकुलमको कारणले गर्दाखेरि पनि भयो, किनकि उनीहरूले चाहिँ विदेशमा त्यही लेभलमा चाहिँ एडभान्स खाले करिकुलमहरू पाउन सक्छ, नेपालमा चाहिँ त्यही करिकुलम पाउनको लागि अब स्ट्रगल गर्नु परिरहेछ।
होइन करिकुलम अझै म भन्छु एडभान्स भनेर कस्तो करिकुलम हो?
प्र्याक्टिकल बेस्ड भएन।
उनीहरूले चाहिँ
Practical base.
Practical based भएन, थ्योरिटिकल्ली मात्रै भयो कि नेपालको
practical based
ल एकछिन बहिनी, प्र्याक्टिकल बेस भनेर कस्तोलाई प्र्याक्टिकल बेस भन्छ?
एजुकेसन सिस्टममा चाहिँ। अब कस्तो भन्दाखेरि अहिले हाम्रो नेपालको एजुकेसन सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि लाइक सरले जे पढाउनु भयो त्यही नै स्टुडेन्टहरूले पनि घोक्ने, अनि त्यही घोकेको अनुसार चाहिँ अब हाम्रो चाहिँ अब इक्जामहरू भइरहेको छ नि त, इक्जामहरूमा लेख्ने। तर अब प्र्याक्टिकल नलेजको लागि पनि त स्किल्सहरू चाहियो, इन्टर्नहरू गराउनु पऱ्यो, जब प्लेसमेन्टहरूको एस्योरिटी दिनु पऱ्यो होइन, त्यसको लागि चाहिँ हेर्नु।
भनेपछि प्र्याक्टिकल बेस भने चाहिँ कस्तो हुनु पऱ्यो भने सोसाइटीसँग भिज्ने खालको र भोलि गएर जबमा जान सक्ने, काम गर्न सक्ने, सेल्फ सेन्टर्ड भनौँ न, सेल्फ सेन्टर हुन सक्ने र उसले जागिर खान खोज्यो भने जागिर खान सक्ने अथवा जागिर खुवाउन सक्ने, एन्टरप्रेनरसिपको डेभलप गर्न सक्ने
हजुर सर। हो।
हजुर।
होइन, पढिसकेपछि त्यसलाई चाहिँ व्यवहारमा ल्याउन सक्ने त्यो हुने
ल्याउनु सक्छ।
पढिसकेपछि चाहिँ
खालको चाहिँ चाहियो हो।
हजुर।
हो सर, त्यो चाहिँ चाहियो,
त्यही कुरो खोज्या हो,
हजुर।
त्यही नै खोजेको त्यही मोस्टली यङ्स्टरहरू आजभोलि एब्रोड जाने त्यही त हो नि, किनभने उहाँहरू उता पढ्दै असाइनमेन्ट गर्दै काम गर्दै पाए, पैसा नि कमाउन पाए।
त्यही कुरो ल्याकिङ हो।
अब नेपालमा त्यस्तो हुँदैन।
र सबिनाको छ नि, अब पढ्दै पनि छौ होइन, र फेरि जब पनि गर्दैछ नि, जब पनि पाइरहेछ नि, र त्यो यो अवस्थामा विदेश जानु मन छैन नि।
हजुर। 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 हजुर, इन्टर्न गरिरहेको छु, स्किल्सहरू पनि बढाउँदैछु। यो भन्दै गर्दाखेरि अपर्च्युनिटिज र एक्सपोजर त बाहिर नै धेरै देखिरहेको छु मैले नेपालमा भन्दा पनि। भन्दा दुःख लाग्छ, तर अब अपर्च्युनिटिज र एक्सपोजर चाहिँ अब किनकि म रिसर्च गर्न खोजिरहेको छु नि त यहाँ, अनि रिसर्चको लागि proper guidance, proper allocation of fundings होला, रिसोर्सेसहरू, त्यो नभएको कारणले गर्दा चाहिँ कतिपय म चाहिँ मेरो पहिला इन्टेन्सन चाहिँ नेपालमै बस्ने थियो सर, तर पछि चाहिँ अब एलोकेसन अफ रिसोर्सेस, फन्डिङ्स अनिदेखि लिएर प्रपर गाइडेन्स नभएको कारणले गर्दा चाहिँ अब I need to go जस्तो लाग्छ। भन्दा एकदम दुःख लाग्दो कुरा हो यो तर।
र यो एउटा जस्तो करिकुलममा ग्याप छ नि, करिकुलममा ग्याप छ, स्टुडेन्टले आफ्नो हाइब्रिड टाइपको होइन त्यस्तो एडुकेसनको करिकुलम नहुनु, अनि अर्को टाइममा रिजल्ट नहुनु, एउटा दुईवटा प्रब्लम भयो है अहिलेको युथहरूले सोचेको कुरो।
हजुर। हजुर। हजुर।
र अर्को कुरो टिचरको टिचिङ एन्ड लर्निङ मेथोलोजीमा कस्तो ग्याप देख्नुहुन्छ? किनभने अहिले हामीले त अहिले हामीले सर्च इन्जिनबाट गर्दाखेरि हरेक टाइपका अहिले त धेरै एआईदेखि लिएर
हजुर।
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 सबै कुरो हामीसँग एक्सेस छ। संसारको युनिभर्सिटीहरू हामी हाम्रै मोबाइलमै देख्न सक्छौँ नि। भने अब अहिलेको टिचिङ एन्ड लर्निङ छ नि, ल टाइममा रिजल्ट त भयो, यही तरिकाले भयो, त्यो पनि ठिकै छ भने टिचिङ एन्ड लर्निङ चाहिँ छ नि अहिले त्यो टिचिङको प्र्याक्टिस छ नि कस्तो फिल हुन्छ तपाईँ जसले भन्दा नि हुन्छ।
हजुर।
त्यसमा चाहिँ अब पहिलाको हेर्ने हो भन्दा चाहिँ अब पहिलाको जेनेरेसन हामीभन्दा अगाडि धेरै अगाडिको जेनेरेसनमा हेर्ने हो भन्दा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि बुक्समा चाहिँ अब क्लासमा लिने पढाउने हुन्थ्यो होइन। तर अहिले चाहिँ त्यसमा चाहिँ अलिकति एडभान्समेन्ट चाहिँ भएको छ जस्तो लाग्छ मलाई। जस्तै अब असाइनमेन्ट्सहरू भयो होइन, प्रोजेक्टबाट सरहरूले पढाइराख्नु भएको छ, प्लस हामीलाई नयाँ नयाँ अब स्किल्सहरू पनि दिइराख्नु भएको छ। कति कति युनिभर्सिटीहरूमा चाहिँ त्यस्तो छ। तर अब त्यस्तै हेर्नै जाने हो भन्दा चाहिँ अब मोस्ट अफ the युनिभर्सिटिजहरूमा चाहिँ फेरि पहिलाको जस्तै तरिकाले चाहिँ पढाइ नै राख्नु भएको छ। खासै अब अलिअलि भएको छ, 1 देखि 2 भनौँ न, त्योभन्दा बढी चाहिँ भएको चाहिँ म देख्दिनँ।
अनि बाहिरको कुरो कसरी थाहा पाउनुभयो तपाईँहरूले, यो चाहिँ यस्तो छ बाहिर यस्तो छ इमेजिन गरेर चाहिँ छ नि अब हामी विदेश जाने भनेर चाहिँ यो कसरी थाहा पायो?
त्यो चाहिँ अब हाम्रो हजुर।
अब यहाँ त यही देशमा बस्यो, यही टिचिङ लर्निङ गर्यो, त्यो थाहा भयो, त्यो ठिक छ।
हजुर
बाहिरको कुरो कसरी, बाहिरै युनिभर्सिटी नगइकन, जस्तो फर इक्जाम्पल म गाउँमा पढेँ, फेरि यहाँ सिटीमा पनि पढेँ, फेरि विदेशमा पनि पढेँ, युएसमा पनि बसेर पढेँ, र फेरि अरू देशहरूको युनिभर्सिटी पनि घुमेँ, मलाई थाहा छ है।
हजुर हजुर
तर तपाईँहरूले कसरी थाहा भयो जाँदै नगइकन इमेजिन गरेर विदेश आउँछ भनेर भन्ने यो पोइन्ट कसरी आयो?
हजुर। हामीले चाहिँ अब के छ भन्दाखेरि अब पहिलादेखि +2देखि नै सँगै पढेका, बच्चैदेखि सँगै पढेका साथीहरू जुन नेपालबाट ब्याचलर्स बिचबाटमै ड्रप गरेर उनीहरू चाहिँ फोर्थ सेमेस्टर सिक्स सेमेस्टरबाट ड्रप गरेर विदेश गएको साथीहरू पनि छ। उनीहरूले के भन्छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ अब रिजल्ट टाइममा आउँदैन, या त रिजल्ट पनि अन टाइम, असाइनमेन्ट बेसिस, त्यस्तो दुःख गर्नै पर्दैन, काम गर्ने। नेपालको के कुरा चाहिँ सिकायो भन्दाखेरि हार्डवर्किङ चाहिँ नेपालीहरू विदेशमा गइसकेपछि हामीले चाहिँ जस्तोसुकै काम पनि गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले नेपालबाट सिकेको त्यो कुराहरू हो। अलिकति हाम्रो नेपालको युनिभर्सिटीहरू, नेपालको चाहिँ एजुकेसन सिस्टम चाहिँ अलिकति पछाडि नै छ कि।
जस्तो फर इक्जाम्पल हामी साउथ वेस्टर्न स्टेट कलेजले, म क्याम्पस चिफ भएको हिसाबले भन्नुपर्दा हामी जब दिन्छौँ,
हजुर। हजुर।
हजुर
हामीले बनाएका छौँ, हाम्रो स्टुडेन्टहरूलाई इन्टर्नसिप पनि दिन्छौँ, जब प्लेसमेन्ट पनि गर्छौँ, राम्रो टिचिङ एन्ड लर्निङ पनि छ भन्छौँ।
हजुर।
अब टाइममा रिजल्ट हुने नहुने चाहिँ युनिभर्सिटी कुरो भयो, हाम्रो त्यो काबुभन्दा बाहिर होइन।
हजुर।
अनि हाम्रो स्टुडेन्टहरूलाई यो हरेक टिचिङ एन्ड लर्निङमा पनि चेन्ज गराउँछौँ हाम्रै तरिकाले।
हजुर।
प्रेजेन्टेसन छ, हाम्रो स्टुडेन्टहरूले निर्धक्क भएर बोल्न सक्छ, निर्धक्क भएर सोध्न सक्छ, क्वेसन गर्न सक्नुहुन्छ भनेदेखि फेरि अब जस्तो तपाईँहरूले पनि चाह्यो भने जब दिन्छौँ, ऊ सबिनाले जब पनि पाइरहनु भएको छ है भनेदेखि फेरि विदेश जाने भनिरहेको छ, किन?
हजुर।
मैले यो कुरामा चाहिँ अघि नै एड्रेस गरिसकेँ सर। अलिकति फाइनेन्सियल स्टेबल पनि त हुन पऱ्यो, होइन? इकोनोमिक स्टेबिलिटी चाहिँ नेपालमा बाहिरको जस्तो छैन र रिसोर्सेस, अपर्च्युनिटिज, एक्सपोजरका कुराहरू, होइन, workshop, trainings, skill building development ट्रेनिङ्सहरू त्यो पनि कमै देखेँ। र जुन थियोरिटिकल नलेजमा जुन एम्फोसिस छ, त्यो चाहिँ त्यो हटेर प्र्याक्टिकल नलेजतिर चाहिँ हामी एम्फसाइज गर्न थाल्यौँ भने चाहिँ maybe I stay, maybe we all will stay.
होइन, कसरी हुन्छ? अब कस्तो हुन्छ भने विदेशमा बाहिर अरू देशमा छ नि, सिधै एजुकेसन राम्रो छ, त्यहाँ जब पाइ नै हाल्छ, त्यहाँ चाहिँ भोलि पेपर मिलाउनलाई त्यति सजिलो छैन, भिसा मिलाउन पनि त्यति सजिलो छैन, जब पाउन पनि त्यति सजिलो छैन भन्ने कुरो थाहा कसरी पायो? अहिले त त्यहाँ त सबै सिधै, जस्तो हामीले आजसम्म के हेरिरहेको छौँ भने भाइ बहिनीहरूकै फेसबुकबाट, अरू साथीहरूको फेसबुकबाट पोस्ट गरेर अनि ठुल्ठुला गगनचुम्बी उसमा चाहिँ घरहरूमा फोटो खिच्यो, अनि ठुल्ठुला युनिभर्सिटीको फोटो खिच्यो, अनि त्यो सीहरूमा बसेर फोटो खिच्यो।
हजुर। हजुर।
यस्तो यस्तो पिक्चर हाल्दाखेरि चाहिँ यहाँ के देख्छ भनेदेखि ल साँच्चै मेरो साथीले अति राम्रो काम गरेछ, ठुलो युनिभर्सिटी पढेछ र धेरै कमाएछ भन्ने फिलिङ हो।
त्यो बिहाइन्ड the सिन्सको कुरा
त्यो भन्दा पनि त्यहाँ चाहिँ कामको कदर छ कि सर।
काम
हाम्रो नेपालमा मलाई अघि आज क्लासमै बसिरहँदाखेरि एकजना मेरो अगाडिको साथीको दाइ चाहिँ विदेशबाट आउनुभएछ कि, उहाँले के भन्नु, मेरो साथीले के भन्दै थियो भन्दाखेरि विदेशमा दाइ भाँडा पनि माझ्नुहुन्थ्यो, वेटर पनि गर्नुभयो, सफा पनि गर्नुभयो, अथवा त्यहाँ पोछा पनि लाउनु भयो। नेपालमा मेरो दाइ आउनुभयो, होटल इन्डस्ट्रीमा छिर्नुभयो, तर मेरो छिमेकीले नै मेरो दाइको कुरा काट्नुभयो अरे कि हेर विदेशमा त्यत्रो काम गरेर आएको, त्यत्रो पढेर आएको, नेपालमा आएर भाँडा माझिरहेछ, वेटर्सको काम गरिरहेछ भन्ने कुरा चाहिँ मेरो साथी मेन चाहिँ त्यो छ कि सर, हाम्रो जुन कल्चरल छ, हाम्रो थिङ्किङ क्यापासिटी छ नि, त्यो पुरानै शैलीमा चलिरहेको छ।
थिङ्किङ प्याटर्न।
होइन, पुरानो शैलीमा चल्यो, जस्तो आफ्नो शैलीमा ढाल्न सक्दैन र।
हजुर।
अब के हो भने अरू कस्तो भयो भनेर त्यो सोच्ने कुरो होइन नि, म कस्तो बन्ने भन्ने कुरो हो नि। म कस्तो बन्ने भन्दा त अब हाम्रो अहिलेको युथहरू ल चेन्ज ल्याउँ न त, त्यहाँ गएर चाहिँ ऊ मपिङ गर्छ, त्यहाँ गएर चाहिँ क्लिनिङ गर्छ, त्यहाँ गएर चाहिँ त्यो ग्यास स्टेसनमा चाहिँ काम गर्छ, ग्रोसरी स्टोरमा काम गर्छ, अब नेल कटमा बसेर काम गर्छ, ब्युटी पार्लरमा बसेर काम गर्छ भने हाम्रो देशमा चाहिँ जस्तो नेपालमा छ नि, त्यो हामीले चाहिँ हेयर कटिङको लागि गयो भने नेपालीहरू भेट्दैन
हजुर। हजुर। भेट्दैन, भेट्दैन।
भनेदेखि हामीले स्टार्ट गर्दा हुँदैन। अनि अरू देशमा चाहिँ सब ठिकठाक छ भन्ने युथहरूले, अनि हाम्रो देशको चाहिँ प्रब्लम छ।
स्टार्ट। हजुर। अब
अब एउटा कुरो के छ भने त्यो देशको त सेकेन्ड जेनेरेसनको नागरिक हो नि
हजुर।
हो।
भनेदेखि अहिले यो हिसाबले किन युथ बाहिर जान्न? ल ठिक छ, टेक्निकल कुराहरू चाहिँ छ भने टाइममा रिजल्ट हुँदैन। अब यो पोडकास्ट अब युनिभर्सिटीका भिसीहरूले सुन्नुहुन्छ, उहाँले टाइममा गर्नु होला, चेन्ज त गर्नु होला नि।
हजुर। हजुर।
लिडरहरूले सुन्नुहुन्छ, त्यो पनि चेन्ज गर्ला भने विदेश जाने त्यति सजिलो बाटो होइन नि।
होइन।
छैन।
अब आफ्नो देशको नागरिक त्यागेर, नागरिकता सिटिजनसिप त्यागेर, आफ्नो प्यारेन्ट त्यागेर, त्यागेरै भन्नु पऱ्यो नि,
हजुर।
हजुर हजुर
छोडेर अनि जानु पऱ्यो किन?
त्यो त अब गभर्मेन्टले पनि रिअस्योरेन्स त दिनु पऱ्यो नि त त्यसको लागि पनि, होइन र?
जस्तै अहिलेको युथले खोजेर चाहिँ
जस्तै अब
अब मैले
एसुरेन्स के हो?
अहिलेको युथले खोजेको एसुरेन्स भनेकै त्यही प्रपर फाइनेन्सियली स्टेबल हुनु पर्यो। जस्तै अब मैले एउटा स्कुलमा पढाइरहेको छु, होइन, प्राइभेट स्कुलमा म 9 to 4 जब गर्छु भनेपछि त्यहाँको स्यालेरी कति त? 17-18 थाउजन्ड त्यति मात्रै त हो नि त। तर अब गभर्मेन्टले नै पहिलेदेखि हामी अब ल एब्रोड नजाने, नेपालमै बसेको स्टुडेन्ट्सहरूलाई, युथहरूलाई चाहिँ जब दिने, प्रपर स्यालेरी दिने, टाइममा दिने, टाइमको कदर गर्ने, कामको कदर गर्ने भन्ने, तर त्यो भन्ने मात्र होइन, त्यसको त्यो त एक्सनमा पनि देखाउनु पऱ्यो नि त सर।
मेरो अनुभवले के बताउँछ भने जुन ठाउँ खाली छ त्यो मात्रै भर्न सक्छ, भरिरहेको गिलासमा पुरा भरि गिलासमा पानी भर्न सक्दैन,
हजुर।
हजुर।
खाली गिलासमा मात्रै पानी भर्न सक्छ।
खालि नलेजमा मात्रै पढ्न सक्छ, स्टडी गर्न सक्छ। त्यसले गर्दा चाहिँ जुन देशमा चाहिँ यति ठुलो भ्याकुम छ नि, यो देशको युथहरूले नै चेन्ज गर्न सक्दैन। जस्तो फर इक्जाम्पल दुबई छ नि,
हजुर।
हजुर,
हिजो के थियो? बालुवा थियो नि, अहिले संसारको डेस्टिनेसन बनाएको छ नि,
बालुवा, मरुभूमि। हजुर
भयो।
होइन? हिजो सिङ्गापुर के थियो? ताल ताल सी थियो नि, अहिले संसारको बिजनेस हब बनाएको छ नि।
हजुर
जापान हिजो चाहिँ हिरोसिमा र नागासाकीमा चाहिँ ध्वस्त भएपछि के भयो भन्दा अहिले जापान बन्यो नि।
हजुर।
भने हाम्रो देश त केही पनि भएको छैन, ध्वस्तै भएको छैन, केही समस्या छैन। फेरि युथहरू अब टाइममा रिजल्ट हुँदैन, हाम्रो जबको चाहिँ रेस्पेक्ट गर्दैन भनेर बाहिर जानु त त्यो अलिकति आफ्नै एउटा कायरता होइन र?
यसमा चाहिँ अब युथहरूलाई चाहिँ गभर्मेन्टले पनि फाइनेन्सियल सपोर्ट, स्टार्टअप फन्डको कुराहरू, अब त्यसपछि उसले चाहिँ रेगुलर पोलिसी चेन्जको कुराहरू, हाम्रो पोलिसीहरू के छ, पहिला जो जो चाहिँ लिडरमा छ, जो चाहिँ अब मेन छ नि, उसको अनुसार चाहिँ पोलिसीहरू बनिरहेछ। अब त्यसमा चाहिँ के छ भन्दाखेरि जो त्यो मेन मान्छे छ, जस्तै अर्थमन्त्री छ, अर्थमन्त्रीको मान्छे सर्टेन मान्छे भयो, उसले चाहिँ आफूले लेखेको कुराहरू र आफ्नो पाइक पर्ने कुराहरू चाहिँ त्यो लेखेर दिइरहेछ। किनकि त्यसमा चाहिँ अब नयाँ मान्छेहरू, नयाँ कम्प्युटर्सहरू आउनु सक्छ। स्टार्टअप फन्डको कुराहरू, अब सरकारले चाहिँ स्टार्टअप फन्ड गर्छौँ भन्छ, त्यो चाहिँ भाषण के अरे बजेट भाषणमा पनि सुनियो, तर त्यो कुराहरू त लागु भएको देखिएन। जसले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ अब ब्याङ्कमा जाँदाखेरि हाई इन्ट्रेस्ट पे गर्नुपर्ने, अनि हामीलाई चाहिँ अब त्यो गर्दै गर्दाखेरि जुन कम्पनी रजिस्ट्रेसनको प्रोसेसहरू पनि हार्ड नै भनौँ न हाम्रो लागि त। हामीले त जेरोबाट स्क्रचबाट स्टार्ट गर्नु हो। हामी त अब अहिले पढ्दै पनि गरिरहेछौँ। अनि अर्को कुरा भनेको चाहिँ अब हामीले चाहिँ अब फाइनेन्सियली विदेश एब्रोड जस्तो प्यारेन्ट्सहरूको निर्भरता नरहिकन उनीहरूले चाहिँ अब सर्टेन टाइमसम्म प्यारेन्ट्सहरूले हेर्छ, त्यसपछि चाहिँ गभर्मेन्टले सपोर्ट गर्छ, त्यो अनुसार चाहिँ भयो भने अलिकति सजिलो हुन सक्थ्यो। अब हामीले त सबै कुराहरू पढ्न पनि प्यारेन्ट्सकै खर्चमा, अनि आफूले चाहिँ डेली एक्सपेन्सेसहरू पनि प्यारेन्ट्सकै खर्चमा, त्यो कुराहरू पनि हामीले हेर्नु परिरहेछ। अब अहिले कम्पनी इस्टाब्लिस गर्न लागि किनभने 9-10 लाख रुपियाँ चाहियो स्टार्टअप फन्डको। त्यो स्टार्टअप फन्ड गभर्मेन्टले यदि गरिदिने हो भने साँच्चीकै नै नेपालमा चाहिँ एग्रिकल्चर सेक्टर, एजुकेसन सेक्टर र टेक्नोलोजिकल सेक्टरमा चाहिँ चेन्जेस चाहिँ हुन्छ सर।
र युथहरू यहीँ बस्न पनि चाहन्छ,
हजुर, हामी बस्न चाहन्छौँ।
यहीँ बस्न पनि चाहन्छ। हजुर हजुर
स्टार्टअप गऱ्यो भने है।
स्टार्टअप चाहिँ गर्नु।
र अब यो गभर्मेन्टको भयो है, अहिलेको युथहरूको प्यारेन्ट्स र स्टुडेन्ट, मतलब
हजुर।
चिल्ड्रेन।
चिल्ड्रेन बिच।
स्टुडेन्ट नभनौँ, प्यारेन्ट्स र बाउ छोरा अथवा बाउ छोरीको बिचको त्यो चाहिँ ग्याप छ नि, यो जेनेरेसन ग्याप भनौँ अथवा चाहिँ डे टु डेको ग्याप भनौँ र भनौँ साइकोलोजीको ग्याप भनौँ, कस्तो छ?
हजुर।
अहिले त त्यस्तो अब जस्तै पहिला कस्तो हुन्थ्यो भन्दाखेरि प्यारेन्ट्सहरू काम गर्ने सँगसँगै बच्चाहरूलाई पनि समय दिन सक्नुहुन्थ्यो। तर अहिले चाहिँ कस्तो भइदियो भन्दाखेरि यो टेक्नोलोजीको जमानाले गर्दा पनि प्यारेन्ट्सहरू चाहिँ काममा जाने, काममा अब 9 to 4, 9 to 5 काम गर्ने, अनि बच्चाहरू चाहिँ अब त्यही भिडियो गेम्स अनि टेक्नोलोजीमा चाहिँ बढी ऊ भएर चाहिँ त्यो बिच चाहिँ अलिकता ग्याप देखिरहेको छ। अनि प्लस अब प्यारेन्ट्सहरू चाहिँ हेर्दाखेरि एउटा साइडबाट हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि अब आफूले प्यारेन्ट्सहरूको अहिलेको थिङ्किङ क्यापेसिटी के छ भन्दाखेरि आफूले जस्तो दुःख पाउनु भयो नि बच्चा बेलामा हाम्रो प्यारेन्ट्सहरूले, त्यस्तो चाहिँ मेरो छोराछोरीले चाहिँ नपाओस्, हार्डवर्क गर्नै नपरोस् सकेसम्म उसलाई अनि भन्ने, अनि अब पुलपुलाएर राख्ने भनौँ न। अनि पछि अब त्यो बच्चाहरूलाई बच्चैदेखि इन्डिपेन्डेन्ट बनाए पो अब त्यो बच्चाहरू पछि गएर पनि ल मेरो प्यारेन्ट्सले यस्तो सिकाउनु भएको थियो, मैले यो चाहिँ गर्न सक्छु, आफै गर्न सक्छु भन्ने हुन्छ नि त। तर अहिलेको बच्चाहरूमा त अब होइन सबै मेरो प्यारेन्ट्सले गरिदिन्छ, फाइनेन्सियली पनि उठाइदिइहाल्नुहुन्छ, अब मलाई जे चाहियो त्यही पुऱ्याइदिइहाल्नुहुन्छ भनेर चाहिँ त्यसमा चाहिँ अलिकता केही सुधार्न सकिएला कि त्यसमा चाहिँ ग्यापहरू चाहिँ देखिरहेको छ।
भनेपछि प्यारेन्ट्सको सपोर्ट बढी भयो,
प्यारेन्ट्सको सपोर्ट एकदमै बढी
हो,
पेरेन्ट्सको सपोर्ट
बढी
भएको छ।
धेरै।
भयो,
धेरै भयो सर त्यसो भए।
हजुर सर। अब बच्चा, हजुर,
चाहिने भन्दा बढी भयो।
अँ हो।
हजुर।
अनि प्यारेन्ट्सको सपोर्ट कस्तो भइदिए राम्रो हुन्थ्यो?
प्यारेन्ट्स चाहिँ के छ भन्दाखेरि बिहान 6 बजे म अफिस जान्छु भन्नुभयो, बेलुका 6 बजे आउनुभयो।
अँ
बच्चाले त्यो बिचमा त्यो टाइम लाइनमा त्यो टाइम फ्रेममा के गर्यो थाहा छैन, बच्चा कलेज गएको छ कि छैन, आफै आफ्नो लुगाहरू धोइरहेको छ कि छैन, आफै क्लिनिङहरू गरिरहेको छ कि छैन, आफ्नो भाइ बहिनीहरू कतिको ख्याल गरिरहेछ, आफू पढिरहेको छ कि छैन, अब पढिरहेको छु भनेर चाहिँ भिडियो गेम अनि त्यो नोभेलहरू पढिरहेको छ कि छैन, अब आउट अफ कोर्सको कुराहरूमा अथवा साथीहरूको सङ्गत कस्तो छ, बच्चा चाहिँ कलेज जान्छु भनेर आउने, कलेज नपुगिकन बच्चा चाहिँ कुनै डाँडातिर गएर कुनै चाहिँ क्याफे, कुनै रेस्टुरेन्टतिर गएर गर्लफ्रेन्ड बोयफ्रेन्डको कुराहरू बनाएर चाहिँ त्यो कुराहरूमा चाहिँ अलिकति प्यारेन्ट्सले चाहिँ कलेजसँग अथवा सर्टेन अथोरिटिजहरूसँग अप टु डेट हुँदै गयो भने त्यो कुराहरूमा चाहिँ अलिकति त्यो ग्यापलाई चाहिँ अलिकति मिनिमाइज गर्न सकिन्थ्यो कि।
हो। भिडियो गेम्स। त्यो चाहिँ
राइट।
अनि अर्को कुरा, बच्चाहरूले चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ खुलेर कतिपय कुराहरू पनि भन्न सकिरहेको छैनन्, किनकि बच्चा जस्तै अब बच्चा म टुर जान्छु भन्यो, बच्चाले चाहिँ के गरिदियो, म टुर जान्छु, कलेजले सर्टेन अमाउन्ट तोकेको छ, त्योभन्दा बढी बच्चाले मागिदियो।
बच्चाले भनिन्छ।
अब म यता धेरै प्रोग्रामहरू गरिरहेको छु, धेरै इभेन्टहरू गर्दाखेरि मैले कस्तो च्यालेन्जहरू आयो भने अहिले चाहिँ प्रोग्राम गऱ्यो, बच्चाको जस्तै त्यहाँ सर्ट इन्ट्री फी 2000, बच्चाले कतिमा आयो, 5000मा आयो। हाम्रो त कलेजले चाहिँ नाइट आउट लान लाग्छ भन्यो, गर्लफ्रेन्ड बोयफ्रेन्ड गयो, रातभरि रमाइलो गयो, साथीहरूसँग गयो, रातभरि क्लबिङ गऱ्यो। अब त्यो कुराहरूमा पनि अलिकति प्यारेन्ट्सले चाहिँ मेरो प्यारेन्ट्सलाई थाहा भएन,
प्यारेन्ट्सलाई थाहा हुनुहुन्थ्यो
भनेपछि कम्युनिकेसन ग्याप भइरहेछ।
प्यारेन्ट्सलाई कम्युनिकेसन ग्याप भयो त्यहाँ।
प्लस सोचाइ पनि फरक भयो। हाम्रो प्यारेन्ट्सहरूको सोचाइ चाहिँ कस्तो छ भन्दाखेरि पुरानो उसको छ नि त कति प्यारेन्ट्सहरूको, अनि अहिलेको बच्चाहरूको चाहिँ फेरि एकदमै मोडर्न तरिकाको, एकदमै फ्यान्सी त्यस्तो छ।
कस्तो चाहन्छ बच्चाले, के चाहन्छ?
बच्चाले चाहने भनेको त अब
अब त्यसरी पैसा थोरै मागेको ठाउँमा प्यारेन्ट्सले धेरै दिनु त राम्रो होला नि त, होइन?
राम्रो किन राम्रो ए
बच्चाको लागि त त्यो बच्चालाई त राम्रो भयो नि।
होइन, त्यो प्यारेन्ट्सले कम्तीमा कलेजमा अथवा सर्टेन अथोरिटीसँग कल गरेर बुझ्न पनि सक्नुहुन्थ्यो नि त। अब त्यसपछि चाहिँ
त्यही त, बच्चालाई पहिलेदेखि अब ह्यान्डलमा कन्ट्रोलमा राखेपछि त्यो बच्चा त्यही अनुसार हुर्किँदै जाने हो नि त। बच्चालाई बच्चैदेखि नै ल मतलबै छैन, जे गरे पनि गर भनेर छोडिदिएको छ, अनि बच्चा त्यही अनुसार नै ग्रोन अप हुँदै जाने हो नि त सर।
अनि अहिलेको युथहरूले प्यारेन्ट्सको कुरो कतिको सिरियसली लिन्छ
हजुर, यस्तो हो सर, प्यारेन्ट्सको कुरा कतिको सिरियसली लिन्छ भन्ने कुरा चाहिँ एज अ चाइल्ड म चाहिँ के भन्छु भन्दाखेरि प्यारेन्ट्स चाहिँ अलिकता बच्चाको कुराहरू चाहिँ सुनिदिने हुनुपर्छ कि जति स्ट्रिक्ट भयो प्यारेन्ट्सहरू त्यति नै बच्चाहरू बिग्रिँदै जाने हो। प्यारेन्ट्सहरूले चाहिँ अब बच्चाको कुरालाई राम्रोसँग बुझ्न सक्नुभयो भने आफूले पनि सेयर गर्ने, बच्चाको कुरा पनि सुनिदिने हो भने चाहिँ बच्चाहरू अझै कम्फर्टेबल हुँदै जान्छ। अनि प्यारेन्ट्ससँग चाहिँ त्यही अनुसार चाहिँ अब सेयर गर्दै जान्छ। अब मैले मेरो प्यारेन्ट्ससँग मैले अहिलेसम्म त्यस्तो केही पनि लुकाउने गरेको छैन, मैले सबै कुरा सेयर गर्छु किनभने
भनेपछि त्यो गुड प्यारेन्ट्स हुनुहुन्छ, फिल गुड प्यारेन्ट्सको रूपमा फिल गर्नु।
हजुर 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 हो, त्यही अनुसार नै हो सर।
ओके,
अनि बच्चा प्यारेन्ट्सहरू अफिसबाट आउनुभयो, ल खाना पकायो, अनि कि टिभी खोल्यो, बच्चाले आफ्नो रुममा के गरिरहेको छ थाहा छैन, कि अब टिकटक रिल्सहरू स्क्रोल गर्नुभयो, बच्चाले चाहिँ अब त्यही सिक्यो नि त। बच्चाले त कम्तीमा प्यारेन्ट्सहरूले चाहिँ अब स्कुलबाट आइसकेपछि नपढे पनि एउटा किताब खोलेर बस्दै भए मैले पढिरहेको छु, तैँले किन त्यो गरिरह भनेर अलिकति गाली पनि गर्नु मिल्यो। अब अहिलेको हाम्रो भाइ बहिनीहरू अथवा हामी नै भनौँ न, स्कुलबाट गयो अथवा हाम्रो प्यारेन्ट्सहरूसँग बस्नुभयो, उनीहरू मोबाइल हेरिरहनु भएको छ, उता किताब समात्यो, रिल्सकोहरू टिकटककोहरू साउन्ड आइरहेछ, हामीलाई पढ्ने मन लागेन, त्यो प्यारेन्ट्सलाई थाहा छैन, त्यो हामीलाई पढ्न मन लागेन।
त्यो प्यारेन्ट्सलाई थाहा छैन।
अब हामीले पनि के गर्ने, किताब फाल्ने, मोबाइल समात्ने, रिल्सहरू स्क्रोल गर्ने। प्यारेन्ट्सलाई पनि मतलब भएन, हामीलाई पनि अब त्यो पढाइको त्यो एजुकेसनको त मतलबै भएन, किनकि आखिरमा जसरी भयो भने हामीले कि हाम्रो मेन्टालिटी के छ भन्दाखेरि जसरी भयो नि +2 पास हुन्छ, आइएल्स 3 महिना प्रिपेरेसन गर्ने, एब्रोड जाने।
त्यही हो।
हरेक युथहरूमा तिम्रो के
हजुर।
Revolve around stay abroad.
छ?
अनि अहिले सो अफको कुराहरू पनि के छ, अब पहिला हजुरहरू 4-5 घन्टा अथवा 2-3 घन्टा हिँडेर स्कुल आउनुहुन्थ्यो, अहिले बच्चाहरू चाहिँ के भयो भन्दाखेरि साथीहरू बाइक स्कुटरमा आयो, साथीहरूसँग चाहिँ महँगो महँगो फोनहरू छ, बच्चाहरू अब घरमा गयो, अब लो लेभलको कोही प्यारेन्ट्सहरू हुनुहुन्छ नि त, त्यो प्यारेन्ट्सहरूलाई चाहिँ बच्चाहरूले के
एकदमै सोफ।
इन्कम लो।
भने इन्कम लो लेभल भएको प्यारेन्ट्सहरू हुनुहुन्छ, अब त्यहाँ गइसकेपछि मेरो साथीले यस्तो गर्यो होइन भने म मरिदिन्छु भन्ने, अनि प्यारेन्ट्सलाई पनि टर्चर दिने, थ्रेटन दिने, त्यो कुराहरू पनि अलिकति त्यो देखिरहेको छ कि
अहिले त थ्रेटन एकदम।
अनि यो कलेजमा, स्कुल कलेजमा त मोबाइल लान दिन्न नि त।
त्यो कुराहरू चाहिँ अलिकति। हजुर, मोबाइल नलगे पनि उनीहरूको चाहिँ अब सर्टेन ठाउँमा भेट्ने अथवा क्लास सकिसकेपछि मोबाइल चाहिँ अब कुनै पसलमा
अनि
रेस्टुरेन्टमा राख्ने, क्याफेमा राख्ने अनि चलाउने।
राख्ने हो कि कतै लुकाउने हो कि।
भनेपछि अहिले स्टुडेन्टहरूले मोबाइल चाहिँ क्याफेमा राख्छ,
हजुर
त्यो त देखिन्छ सर, त्यो त अब
क्याफेमा राख्छ। अनि
हजुर,
हजुर त्यो कलेज छेउकै क्याफे चेक गर्न जानुभयो भने त्यहाँ चाहिँ भेटिन्छ।
अरू सबै कलेजहरूको त्यही कथा हो।
सबै म्याक्सिममको त्यही छ। हजुर,
ओहो, यो त कन्ट्रोभर्सियल हुनेवाला छ।
ओके। अनि के छ? अनि यो मोटरसाइकल चलाउने के छ नि?
बिना लाइसेन्स।
अब स्टक त राखेको छ, कसैले चलाउनु दिन्न भनेर त त्यसलाई स्टप भनेको छ नि स्कुल कलेजहरूले।
हजुर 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 हजुर,
अनि कतिको चलाउँछ?
चलाउँछ, कलेजभित्र किन ल्याउनु पर्यो, बाहिर पार्क त गर्न सक्छ नि त।
म्याक्सिमम् चलाइरहन्छ सर। कलेजको बाहिर पार्किङहरू छ, क्याफे, त्यो चिनेको क्याफेहरूमा चाहिँ दाइ हामी यहाँ आउँछौँ, चिया खान्छौँ भने त्यहाँ पार्किङ गऱ्यो।
क्याफेमै पार्किङमा छ।
उसको बिजनेस पनि, रेस्टुरेन्टवालाको ओनरको पनि बिजनेस बढ्यो, हेलमेट पनि त्यही
अनि हेलमेट कहाँ राख्छ?
त्यही रहेछ।
रेस्टुरेन्टमै।
त्यही राख्छ है।
हजुर हजुर,
मोबाइल पनि त्यही राख्छ। अनि त्यसको मोबाइल र हेलमेट राखे पैसा तिर्नुपर्छ पर्दैन?
सर्टेन एमाउन्टहरू कुनै कुनै पसलेहरूले, कुनै कुनै रेस्टुरेन्टहरूले चाहिँ सर्टेन एमाउन्ट चार्ज गर्छ, कुनै कुनैले चाहिँ अब त्यहीँ चिया खानुहुन्छ, त्यहीँ चुरोटहरू खानुहुन्छ। त्यो भइसकेपछि चाहिँ उनीहरूको चाहिँ इन्कम त्यहीँबाट भयो, डेली कस्टमर पनि बढ्यो।
अहिलेको युथहरूले
हजुर
स्मोकिङ धेरै गर्छ, ड्रिङ्क धेरै गर्छ।
एकदमै सर।
Huge amount.
drinking, Class 6-7 को बच्चाहरूले स्मोकिङ गर्ने, ड्रिङ्किङ गर्ने, त्यो अलिकति प्यारेन्टिङको साइडपट्टि पनि गयो।
त्यो चाहिँ
अनि साथीहरूको सङ्गत कस्तो छ प्यारेन्ट्सलाई थाहा छैन, मेरो बच्चा कलेज गएको छ, अब कलेज गएको छ कि साथीहरूको सङ्गत कस्तो छ त, बेन्च पार्टनर कस्तो छ, त्यो कुराहरू पनि अलिकति प्यारेन्ट्सहरूले चाहिँ हेरिदिनु भयो भने त्यो कुराहरूमा पनि अब हामी युथहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई चाहिँ अलिकति रमाइलो, अलिकति केही कुराहरू सजेस्ट हुन्थ्यो कि उनीहरू पनि अब त्यो कुराहरूबाट अलिकति सुध्रिँदै जानुहुन्थ्यो कि भन्ने कुराहरू चाहिँ मेरो भनाइ पनि हो।
के छ सबिनाहरू?
सबै कुरा एड्रेस गर्नुभयो साथीहरूले। मैले चाहिँ के बुझेको छु भन्दाखेरि हाम्रो पेरेन्टिङ स्टाइल छ जुन बाहिरको भन्दा नेपालमा चाहिँ हामीलाई चाहिँ डिपेन्डेन्सी सिन्ड्रोम छ क्या हाम्रो नेपालमा चाहिँ।
छ।
एक्ज्याक्टली।
सानैदेखि नै हामीलाई चाहिँ अलिक ओभर प्रोटेक्टिभ पेरेन्ट्स भएको कारणले गर्दा चाहिँ सबै कुरा नै सबै पेरेन्ट्सहरूले ह्यान्डल गरिदिने भएको कारणले गर्दा चाहिँ हामी अलिक बेसी उहाँहरूमै रिलायन्ट हुन्छौँ, सेल्फ रिलायन्ट नभएको कारणले गर्दा चाहिँ। अनि जब हामी मार्केटमा जान्छौँ नि तब हामीले धेरै नै स्ट्रगलहरू, अब्सट्याकलहरू हामीले झेल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ बच्चैदेखि नै हामीलाई सेल्फ रिलायन्ट बनाउन सिकाउने हो अनि त्यो डिपेन्डेन्ट, सेल्फ डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट बनाउन सिकाउने हो भने चाहिँ हामी चाहिँ मार्केटमा जाँदाखेरि हामी चाहिँ हरेक बाधाहरू, चुनौतीहरूसँग चाहिँ लड्न सक्छौँ जस्तो लाग्छ।
जस्तो एउटा रिसर्चबाट नै भयो होला यो सबै कुराहरू होइन, युरोपियन अमेरिकन देशहरूमा, कन्ट्रीहरूमा 5-6 वर्षको उमेर हुँदाखेरि उसलाई छुट्टै रुममा सुताउने गर्छ, त्यो पनि एउटा इन्डिपेन्डेन्टको लागि भनेर होला।
हजुर
र 18 पछि छ नि प्यारेन्टले सपोर्ट गर्दैन, फाइनेन्सियल सपोर्ट गर्नु पर्दैन। र युथले पनि छ नि, त्यही छोराछोरीले पनि तिनीहरूले सेलिब्रेसन गर्छ I'm 18 भनेर है।
हजुर
अहिले यो I'm 18 भनेर हाम्रो देशमा के देख्छु भनेदेखि अब ब्याचलर पढिरहेको 20, 22का स्टुडेन्टहरूलाई पनि प्यारेन्टले सपोर्ट गरिरहेको देख्छु।
हजुर
उस्तै परे मोटरसाइकलबाट कलेजमा पुर्याइदिने होइन, र अनि कारबाट पुर्याइदिने आफ्नो हैसियत अनुसार लिन आउने र खर्च पैसाको सपोर्ट गर्ने।
हजुर हजुर
साँच्चै आफ्टर 18 छ नि आफै इन्डिपेन्डेन्ट, अहिले सबिनाले भने जस्तो इन्डिपेन्डेन्ट बाँच्नुपर्छ है तिमीहरू भन्यो भने 18 पछि इन्डिपेन्डेन्ट बाँच्नलाई खुसी हुन्छ कि प्यारेन्ट्ससँग सपोर्ट लिन खुसी हुन्छ आजको युथ?
हजुर हजुर। आजको युथ चाहिँ इन्डिपेन्डेन्ट बाँच्न खुसी हुन्छ। किन भन्दाखेरि उसले चाहिँ अब त्यहाँ आफ्नो आफूले स्ट्रगल गरेको पैसा, प्यारेन्ट्सको पैसा त हामी जति पनि उडाउन सक्छौँ, त्यसमा चाहिँ हाम्रो कति दुःख छ, त्यसको त्यो पैसाको पछाडि कति पसिना बगेको छ, कति स्ट्रगल छ, त्यो कुराहरू थाहा हुँदैन।
थाहा हुँदैन।
हामीहरूलाई पनि थाहा छैन। हामीहरूलाई चाहिँ त्यो पैसा कमाउनको लागि कति स्ट्रगल गर्नुपर्छ, कति चाहिँ भाँडा माझ्नुपर्छ, कति चाहिँ अरूको के वचनहरू सुन्नुपर्छ भन्ने कुराहरू थाहा भइदिएको भए, हामीले त्यो कुराहरू सिकिदिएको भए, अथवा त्यो गभर्मेन्टले पनि त्यो इन्भाइरोमेन्टहरू बनाइदिएको भए साँच्चीकै अहिले चाहिँ जुन युथ वर्षेनी गइरहेछ नि एब्रोड, त्यो स्टुडेन्टहरू नेपालमै भएर नेपाल पनि अहिले जापान, स्विजरल्यान्ड, युएसए जस्तै भइसक्थ्यो होला।
के छ तिम्रो ओपिनियन यही कुरोमा?
यस्तो इन्डिपेन्डेन्ट चाहिँ हुनु नै पर्छ, किनभने अब अहिले पो बच्चाहरू त अब जस्तो एब्रोडकै कुरा निस्क्यो नि त, सबै बच्चाहरूको मेन्टालिटी अहिले बाहिरै जाने छ नि त, धेरै जस्तो ल धेरै जस्तो नभनौँ ल सबै नै भनौँ होइन। अब
90%, 90%।
कति 90%लाई बाहिर जाने मान्छ?
हजुर।
बाहिर जाने नै छ क्या सर।
5जना मान्छेमा 2जना चाहिँ बाहिर जाने नै भनेर मेरो नेपालमै प्रिपेरेसन गरिरहेको छ कि।
ओके,
अनि बच्चाहरू अब अहिलेदेखि यहीँ नेपालमै बस्दाखेरि आफ्नो प्यारेन्ट्सको साथसाथै बस्दाखेरि इन्डिपेन्डेन्ट भए पो अब उहाँहरूलाई पनि बाहिर गएपछि चाहिँ बाहिर त अब कति काम के गर्नुपर्छ के गर्नुपर्छ भन्ने त थाहा हुँदैन नि त। अहिले नेपालमा बसेर त इभन हामीलाई पनि थाहा छैन। अब बाहिर गएर त्यही अनुसारको अब युनिभर्सिटी आफै खोज, अनि आफ्नो फी आफैतिर, रेन्ट फी आफैतिर, आफै कमाऊ आफै खाऊ।
हो,
अब हामीले पो पैसा मात्र हेर्छौँ त, एब्रोडमा यति धेरै पैसा छ भन्नुहुन्छ, तर त्यसको साथसाथै आफ्नो लिभिङ एक्सपेन्सेस कति खर्च भइरहेको छ त, त्यो त अब घरबाट पनि कति पठाउनु, अब प्यारेन्ट्सले पनि कति पठाउनु, अब पछि पछि जाँदा त उहाँहरूले अब आफै गर्नुपर्छ। त्यही भएर मेरो विचारमा चाहिँ बच्चाहरू चाहिँ अहिले यहाँ नेपालको कन्टेक्स्टमा अब यहीँ प्यारेन्ट्सहरूसँगै बस्दाखेरि नै प्यारेन्ट्सहरू नै आफै बुझेर चाहिँ होइन मैले मेरो छोराछोरीलाई यस्तो गर्नु हुँदैन, मैले चाहिँ अब फ्रिडमको साथसाथै उनीहरूलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउनु पर्छ भन्ने चाहिँ त्यस्तो विचार, हजुर डिसिप्लिन
फ्रिडम, डिसिप्लिन।
Discipline.
पनि सिकाउनु पऱ्यो, त्यस्तो विचार राख्नुभयो भने चाहिँ ठिक हुन्छ।
अनि तिम्रो भनाइ
उसले भने जस्तै हामीलाई डिसिप्लिन सिकाउने हो भने होइन, अनि आफैलाई सेल्फ रिलायन्ट बन्न सिकाउने हो भने चाहिँ, अनि स्ट्रगल्सहरू पनि कतिको हुन्छ होइन, पैसा कमाउन कतिको गाह्रो छ भन्ने कुरा हामीले आफै थाहा पायो भने र सुरुबाट स्टार्ट गऱ्यौँ, अर्ली स्टार्ट गऱ्यो भने चाहिँ हामीलाई धेरै फाइदा हुन्छ जस्तो लाग्छ, हाम्रो करियरमा पनि र लाइफमा पनि।
यो यस्तो कति एजदेखि गर्यो भने काम गर्न सक्ला
In context of Nepal 20 उमेरदेखि 20, 22देखि नै स्टार्ट गर्न सकियो भने,
19, 20।
इन्डिपेन्डेन्ट?
हजुर, 20 वर्षदेखि गर्न सकियो भने अलिकति
अनि अरू देशमा त 18मै गरेको छ त।
यस्तो छ सर।
त्यही त
अब नेपालको चाहिँ इन्कम लेभल पनि, गभर्मेन्ट सपोर्टको कुराहरू भयो, अरू कल्चरको
कल्चर पनि, सोसियलाइजेसन
कल्चर हो,
कुराहरू पनि भयो, सोसियलाइजेसनको कुराहरू पनि भयो, त्यो कुराहरूले गर्दाखेरि अझै च्यालेन्जेस चाहिँ छ।
प्रोसेसले पनि,
फेरि कस्तो कुरो रह्यो भने
हजुर,
अब आफ्टर 18 त जानै खोज्छ विदेश, अनि कहिले इन्डिपेन्डेन्ट बनाउने?
सबैजना जान्छ भन्ने हुँदैन नि त सर,
होइन, ऊ 90% त जान्छ भन्छ।
अब त्यसमा जति जाने प्लस टूको स्टुडेन्टहरू भयो त्यो गयो।
भिजा लाग्नु पर्यो।
अनि नेपालमा ब्याचलर्स पढ्दै गरेको स्टुडेन्टहरू त नेपालमै हामी राख्न सक्छौँ नि त।
नेपाल
ब्याचलर्समा अब लास्ट सेमेस्टर बाँकी छ, त्योभन्दा अगाडि भिजा आइदिन्छ।
अनि यो बाहेक प्यारेन्ट्ससँग ग्याप अरू के छ? अथवा अहिलेको युथले प्यारेन्ट्ससँग एक्सपेक्ट के गर्छ?
अहिलेको युथले अब प्यारेन्ट्ससँग एक्सपेक्ट गरेको भनेको कुराहरू चाहिँ अब उनीहरूले पनि प्यारेन्ट्सले बच्चाहरूलाई चाहिँ अलिकति केयर गरिदियोस्, बुझिदियोस्
बुझिदिनु पर्यो,
इमोसनली सपोर्टिभ,
उनीहरूको कुरा, इमोसनल सपोर्टहरू।
इमोसनली मेन्टली।
इमोसनल सपोर्ट भन्नाले केले भन्ने?
हाम्रो थट्स, विचारहरू, हाम्रो डिसिजन्सहरूलाई सपोर्ट गर्ने, अनि whenever we are feeling down or going through a certain time of hardship, उहाँहरू चाहिँ भइदिनु भयो भने चाहिँ it would be very beneficial for both parents and children.
अहिले अब प्यारेन्ट्सहरूको टाइम छ नि, कता कता यो मैले पाएको अनुभव पनि प्यारेन्ट्सहरू धेरै अहिलेको टेक्नोलोजीमा फ्यामिलियर हुनुहुन्न हो
अलिकति टेक्नोलोजिकल ग्याप चाहिँ छ।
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 र अनि अहिलेको युथहरूमा टेक्नोलोजीको नआउ लडप छ।
छ।
अब त्यसमा चाहिँ प्यारेन्ट्सलाई काहीँ चिटिङ छ जस्तो भने मतलब चाहिँ आफ्नै बच्चाले म चाहिँ पढाएको छु, धेरै पढाएको छु, राम्रो पढाएको छु भन्दै ल्यापटप हेर्ने, म अब अरू कस्तो कस्तो चिज हेर्छ त्यो।
त्यो छ सर। अब म्याक्सिमम् के देखेँ भने चाहिँ अब बच्चाहरूले चाहिँ नेगेटिभ कुराहरू जस्तै साइबर क्राइमको कुराहरू म्याक्सिमम् अहिले बढिरहेछ। अब अरूलाई बुली गर्ने कुराहरू आफू फेस टु फेस गर्न सकेन, मेसेज टेक्स्टहरूबाट फेरि डिफ्रेन्ट खाले पेजेसहरू बनाउने, त्यहाँबाट गरेर त्यसको सर्टेन पर्सनको हुन्छ नि सेप, साइज, त्यसको कलरको बेसिसमा चाहिँ त्यो कुराहरू चाहिँ उनीहरूले चाहिँ म्यासेज थ्रु अथवा त्यो पोस्ट थ्रु चाहिँ गरिरहेको हुन्छ। डिफ्रेन्ट खाले इन्स्टाग्राममा पेजहरू बनाउने, अब त्यो त अलिकति प्यारेन्ट्सले पनि हेरिदिनु पऱ्यो मेरो बच्चाले चाहिँ के के कुराहरू गरिरहेछ।
त्यो प्यारेन्ट्सले फेरि सबै नजान्न नि त सक्छन्,
होइन, त्यो नजाने पनि अब अलिकति जुन छेउछाउको मान्छेहरू छ यस्तो गरिरहेछ भन्ने कुराहरू चाहिँ अलिकति चाहिँ त्यो हेरिदिन सकियो भने अलिकति अगाडि चाहिँ।
त्योभन्दा बाहेक अरू के छ?
अब हामीले नेगेटिभ साइड मात्रै हेर्नुभन्दा पनि अब
मतलब सल्युसनतिर जानु।
सल्युसन अब कस्तो भन्दाखेरि अहिलेको टेक्नोलोजी अनुसार अब कति चिल्ड्रेनहरू चाहिँ एकदमै त्यो नेगेटिभ वेमै त्यो सोसल मिडियाहरूलाई नेगेटिभ वेमा युज गर्ने पनि छ नि त। तर त्यसको साथसाथै हामीले पोजिटिभ वेमा हेर्ने हो भने चाहिँ कति बच्चाहरूले चाहिँ अहिले अब एआई आएको छ, च्याट जिपिटीबाट हामीले नयाँ नयाँ इन्फर्मेसनहरू पाउन सक्छौँ होइन। अब त्यो कति बच्चाहरू, कुनै बच्चाहरू नेगेटिभमा छ भनेपछि चाहिँ कुनै बच्चाहरू चाहिँ पोजिटिभ साइडमा छ क्या। अब पोजिटिभ साइडलाई फोकस गर्ने हो भन्दाखेरि प्यारेन्ट्स र स्टुडेन्ट ए चिल्ड्रेन बिच चाहिँ अब त्यति ग्याप, जेनेरेसन ग्याप छैन जस्तो लाग्छ। जस्ट भन्नाले कस्तो भन्दाखेरि अब बच्चाहरूले केही सिक्यो सोसल मिडियाबाट, कुनै बच्चाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि सोसल मिडियाबाट केही सिक्यो भने बाबा हेर्नुहोस् न यो यस्तो भइरहेको छ, बा मम्मी हेर्नुहोस् न यहाँ यस्तो भइरहेको छ भनेर चाहिँ प्यारेन्ट्सलाई पनि सँगसँगै आफू सँगसँगै चाहिँ सिकाउन खोजिरहेको हुन्छ। त्यस्तो बच्चाहरू पनि छन्। अब त्यसको त अब नेगेटिभ साइडको सल्युसन त अब त्यही अब आफ्नै बच्चा बिग्रिरहेको हुन्छ, आफ्नो आफ्नो बच्चासँग के एक्सपेक्ट गर्नु होइन। अब साइड साइडको मान्छेहरूले अब सिकाइदिने। अब अर्को पोजिटिभ साइडमा हेर्ने हो भने चाहिँ अब त्यही बच्चाले नै आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ मम्मी यहाँदेखि यस्तो है, बाबा योदेखि यस्तो हो, टेक्नोलोजी भनेको चाहिँ यस्तो हो भनेर चाहिँ सँगसँगै पनि लगिरहेको छन्।
के छ सबिना तिम्रो ओपिनियन?
टेक्नोलोजीलाई चाहिँ हामीले कन्ट्रोलमा युज गर्न सक्यौँ भने चाहिँ धेरै राम्रो हुन्छ।
हो।
टेक्नोलोजीको गुड अस्पेक्ट पनि छ, ब्याड अस्पेक्ट पनि छ। यो भन्दै गर्दा हामीले चाहिँ ब्याड अस्पेक्टलाई मात्रै फोकस गर्नु भएन, गुड
अँ
एक्ज्याक्टली।
अस्पेक्ट धेरै छ नि त। अब ChatGPT, Perplexity, Gemini, different different AI टुल्सले हामीलाई यति स्किलफुल बनाइसक्यो कि होइन।
अँ
अनि त्यो कुरामा हामीले अड्याप्ट गर्दै गइरहेछौँ नि त। अनि पहिलाको जस्तो छैन कि हामीलाई कुनै पनि सब्जेक्ट पढ्न मन लाग्यो वा जान्न मन लाग्यो भने चाहिँ एआईले हामीलाई धेरै हेल्प गरेको छ होइन।
अँ
अनि त्यही हुँदै गर्दा चाहिँ एआई is a tool होइन, जसले गर्दा चाहिँ हाम्रो टेक्नोलोजिकल एजुकेसनमा एडभान्समेन्ट ल्याउने कुरामा हेल्प गरिरहेको छ। अनि त्यही भन्दै गर्दा ब्याड साइड पनि छ, त्यसलाई उन्मूलन गर्न सक्यौँ भने अनि निगरानीमा राखेर चिल्ड्रनको युज होइन, युसेजहरू टाइमलाई सर्वेलेन्समा राख्ने हो भने चाहिँ बेनिफिसियल हुन्छ।
अब यसलाई छ नि हरेक प्यारेन्ट्सको मन त के हुन्छ नि बच्चाहरू राम्रो होस्, धेरै पढोस्, सुख पाओस्, सुविधा होस् भन्ने फिलिङ यो मलाई लाग्छ 100% प्यारेन्ट्सको हुन्छ है।
हजुर, हो, हुन्छ। हुन्छ,
त्यसमा त्यो मन हुनु भनेको चाहिँ ठुलो चिज भयो नि।
हजुर,
त्यो हुँदाहुँदै अब यो अन्जानले विकृति विसङ्गति भइरहेको पनि छ नि, अन्जानले भएको छ भन्नु पऱ्यो है।
छ, हजुर।
यसमा अहिलेको छ नि छोराछोरीले बच्चाहरूले के सपोर्ट गर्न सक्छ त प्यारेन्टलाई? एकछिन प्यारेन्टले के सपोर्ट गर्यो भने आफू पनि राम्रो हुन्छ र प्यारेन्ट्सको इच्छा पनि पुरा हुन्छ।
यसमा चाहिँ अब के छ भन्दाखेरि बच्चाले चाहिँ अब कतिको टाइम केमा दिइरहेछ, टाइमिङको कुराहरू र उनीहरूको चाहिँ अब ब्याकग्राउन्ड सपोर्टको कुराहरू।
होइन, बच्चाहरूले पनि त गर्न सक्ला नि। एकजना 15-16, अब भनौँ सानो बच्चाको कुरा गरिरहेको छैन मैले, अब 18-20 वर्ष छोराछोरी भनौँ न, बच्चा नभनौँ, छोराछोरीले चाहिँ प्यारेन्टले के सपोर्ट गर्यो भने त्यो दुइटैको मिसन गोल त के हो भने राम्रै हुने हो।
हजुर हजुर
बच्चाको चाहिँ छोराछोरीको चाहिँ अन्जानले त्यो गर्यो होला है, तर जुन एउटा हुनैपर्ने चिज छ नि, जुन ह्युमन ट्रुथका कुराहरू छ नि, सत्य ध्रुव सत्यका कुराहरू, त्यो चाहिँ के सपोर्ट गरिदिने हो भने ल भन्यो छोराछोरीले त सपोर्ट गर्न सक्ला नि त, त्यो के सपोर्ट गर्न सक्छ होला प्यारेन्ट्सलाई?
हजुर हजुर। अब छोराछोरीले चाहिँ अब टेक्नोलोजीको कुराहरू भन्ने, जस्तै चाहिँ कुनै आमा बाउलाई फेसबुक चलाउन आउँदैन अथवा मेसेन्जर चलाउन आउँदैन भने यसरी चलाउने, यसको युज यो हो, यो कुराहरूले चाहिँ हामी सर्च गऱ्यो भने हामीले चाहिँ अब कानुनी रूपमा कारवाही हुन सक्छ, यो कुराहरूले चाहिँ हामीले यसरी युज गर्ने भन्ने कुराहरू। जस्तै अब कतिपय आमा बाउहरूलाई, हजुरआमा हजुरबुवाहरूलाई चाहिँ स्विचहरूको इलेक्ट्रिसिटीबारे थाहा हुँदैन, अब मोबाइलको त उनीहरूलाई त केही पनि थाहा भएन, त्यो कुराहरू अब सिसिटिभी कुराको कुराहरू भयो, त्यो कुराहरूलाई चाहिँ बच्चाहरूले चाहिँ अब त्यो टेक्नोलोजीको बारेमा बिस्तारै बिस्तारै बुझाउँदै गयो भने उनीहरूलाई पनि त्यो टेक्नोलोजीको बारेमा अवेर हुनुहुन्छ, त्यसपछि उनीहरूले पनि अब बिस्तारै त्यो कुराहरू सिक्नुहुन्छ, त्यो कुराहरू चाहिँ त्यसै इम्प्याक्ट गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले भनेअनुसार अब प्यारेन्ट्सले चाहिँ के सपोर्ट गर्यो भने चाहिँ भन्नुभयो नि होइन?
नो नो, छोराछोरीले के सपोर्ट गर्यो भने प्यारेन्ट्सलाई? अब प्यारेन्ट्सको इच्छा त सब बच्चाहरू छोराछोरीलाई राम्रै बनाउने भन्ने इच्छा हुन्छ, तर मिसअन्डरस्ट्यान्डिङ है, अब छोराछोरीको अब भनौँ अलिक कलिलो उमेरको कारणले चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि।
हजुर, अँ। हजुर। हजुर।
अब यति बेला छोराछोरीले पनि बाउआमालाई जस्तो टेक्नोलोजी बुझ्नु भएन भनेर आफूले चाहिँ त्यसको मिसयुज गर्यो भने त त्यो अर्थ राख्दैन भने यो अवस्थामा होइन।
हजुर। प्यारेन्ट्सलाई। हजुर, हो।
अब यो सबै छोराछोरीले यसै गरेको छ त भन्ने त छैन होइन।
हजुर।
अनि त्यस्ता छोराछोरी जसले चाहिँ मेरो बाउआमाको इच्छालाई पनि पुरा गर्छु है, यो मैले पनि केही गलत गरेको छु तर इच्छा पुरा गर्नुपर्छ, बाउआमालाई थाहा नभएको कारणले चाहिँ मैले त्यो चिट गरेको छु अथवा ब्ल्याकमेलै हो भन्ने जस्तो फिल छ भनेदेखि अब त्यस्तो छोराछोरीले बाउआमालाई के सपोर्ट गर्यो भने त्यो दुइटैको मिसन त दुइटैले राम्रो गर्ने हो भनेदेखि त्यो के गर्यो भने चाहिँ सपोर्ट हुनसक्छ?
हजुर। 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 हो। हो। अब जस्तै दाइले भनेअनुसार चाहिँ टेक्नोलोजीको युज पनि भयो होइन। अनि अर्को चाहिँ अब कस्तो गर्न सकिन्छ भन्दाखेरि अब छोराछोरीले कति कुराहरू बाहिर बाहिरबाट सिकिराख्नु भएको हुन्छ होइन। अब कति कति प्यारेन्ट्सहरू त आजको प्यारेन्ट्सहरू मोडर्न हुन्छ, कति चाहिँ अब पुरानै जमानाको हुनुहुन्छ नि त होइन। अब मोडर्न प्यारेन्ट्सहरूलाई त अब लगभग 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 बाहिरको बारेमा अलिअलि थाहा भइरहेको हुन्छ, ज्ञान भइरहेको हुन्छ। अब कतिले टेक्नोलोजी पनि युज गर्न जानिसक्नु भएको हुन्छ। तर अब घरै बसिराख्ने, अब वर्क नगर्ने प्यारेन्ट्सहरूलाई त त्यस्तो केही पनि थाहा हुँदैन। अब छोराछोरीहरूलाई पढाइराख्नु भएको छ, त्यही अनुसार चाहिँ छोराछोरीले पनि आफूले पढेको जानेको कुराहरू चाहिँ अब नयाँ नयाँ कुराहरू के हुन्छ त, डे टु डे एक्टिभिटिजमा त केही न केही त नयाँ कुरा भइरहेको छ। अब त्यो घरमा जाने, प्यारेन्ट्ससँग बस्ने, ल यो भनेको यस्तो है, यो भनेको यस्तो, तपाईँले यो गर्नुभयो भने चाहिँ यस्तो हुन्छ, त्यो गर्नुभयो भने चाहिँ यस्तो हुन्छ भनेर सल्लाह सुझाव चाहिँ प्यारेन्ट्सहरूलाई पनि दिनुभयो भने चाहिँ अलिक सपोर्ट हुन्छ होला प्यारेन्ट्सहरूलाई पनि।
दुईजनाले भनेको कुरो एग्री हो?
हजुर।
अझ के थप छ?
अरू
हो, अब यो हाम्रो छ नि, मैले कहाँ जोडेँ भने हाम्रो युनिभर्सिटी अफ थ्री जेनेरेसन भनेको नि तिनवटा जेनेरेसनको एक ठाउँ बस्नुपर्छ भनेर हाम्रो त्यो फिलोसफी हो, मान्यता हो।
मोटो। हजुर।
त्यो चाहिँ कस्तो रहेछ भनेदेखि ग्रान्डफादर हुन्छ होइन, अनि त्यो हजुरबाउ, बाउ, आमा, हजुर सरी नाति नातिना हुन्छ होइन। त्यो तिनवटा जेनेरेसन एक ठाउँ बस्दाखेरि के रहेछ भने यो ग्रान्डफादरलाई के कुरो थाहा हुन्छ भने पास्टको कुरो थाहा हुन्छ है, बाउलाई के कुरो थाहा हुन्छ, प्रेजेन्टको कुरो थाहा हुन्छ। अब नाति नातिनालाई के थाहा हुन्छ, फ्युचर कुरो थाहा हुन्छ।
फ्युचर।
फेरि के भन्छ भने ग्रान्डफादरको पास्ट मात्रै हुन्छ, फ्युचर हुँदैन, फ्युचर गन है।
हजुर।
बाउको प्रेजेन्ट हुन्छ, अब पास्ट थोरै हुन्छ, फ्युचरै हुँदैन।
हजुर।
फेरि नातिको पास्ट हुन्न, फ्युचर मात्रै हुन्छ।
फ्युचर।
भनेपछि त कसैको पास्ट हुन्छ, कसैको फ्युचर हुन्छ, कसैको फ्युचर हुन्न, कसैको पास्ट हुन्छ है। भनेपछि यो तिनवटा जेनेरेसन एक ठाउँ बसेर डिस्कसन गऱ्यो भने चाहिँ सबभन्दा बेस्ट आउँछ
हजुर,
हजुर।
है,
हो, त्यो चाहिँ
हो।
सबभन्दा बेस्ट आउँछ। तर त्यो यो मोडल के हो भन्दा नलेज पासिङ गर्ने, नलेज सेयरिङ गर्ने,
हजुर।
हो।
केयरिङ गर्ने र अनि यो पास्टको कुरो, फ्युचर कुरो, प्रेजेन्ट कुरो, यो तिनवटा चिजभन्दा त अरू केही पनि छैन नि।
हजुर। छैन।
त्यसलाई तर पोजिटिभली लिनु पऱ्यो।
लिनु पऱ्यो।
भनौँ एउटै घरको तिनवटा पार्टलाई एउटै पोजिटिभ लिएन भने त केही अर्थ राख्दैन, त्यसले विकास नै गर्न सक्दैन।
हजुर।
यो युनिभर्सिटी अफ थ्री जेनेरेसनको मूल मान्यता पनि यही हो है।
हो।
हजुर।
र अब म अर्को कम्पोनेन्टमा गएँ है। अर्को कम्पोनेन्टमा अब मलाई त लाग्ला भाइ बहिनीहरूले अलिक बढी मलाई नै क्वेसन गर्ला भने अब मैले नै क्वेसन गरिरहेको छु होइन। त्यसले गर्दा चाहिँ अब यो क्वेसन र एन्सर भन्दा पनि सेयरिङ हो होइन।
हजुर।
यो अब रह्यो एउटा प्यारेन्ट्स छ, बाउआमा र छोराछोरीको बिच यो ग्याप रह्यो है। अर्को कुरो कलेजको र स्कुलको टिचर र स्टुडेन्टको बिच ग्याप के छ?
हजुर।
अब जस्तो के छ भने अब हाम्रो एजुकेसन सिस्टम कस्तो हो भने
हजुर।
हो।
फेरि गएर लेक्चर गर्ने, लेक्चर दिने, स्टुडेन्ट सुनिराख्ने,
हजुर।
हो।
सेयरिङ एकदम कम हुन्छ है,
हजुर।
कम्युनिकेसन ल्याक अफ।
कम्युनिकेसन ग्याप होला।
हजुर।
र त्यसपछि फेरि अहिले भने जस्तो बाउ र छोराछोरीको बिच यो ग्याप छ है भने आफ्नै छोराछोरी आफ्नै बाबुआमा ब्लड रिलेसन छ भने त यति ठुलो ग्याप छ भने टिचर र स्टुडेन्ट बिच कति होला?
हजुर। हजुर।
अब स्टुडेन्ट पनि अर्काको छोराछोरी, टिचर पनि अर्काको छोराछोरी।
हजुर।
अनि अर्को कुरो के छ भने एकजना टिचर हुन्छ क्लासमा, 40 स्टुडेन्ट हुन्छ एटलिस्ट, अथवा स्कुलमा 30 होला, 35 होला। त्यो 30 स्टुडेन्ट डिफ्रेन्ट कल्चरको हुन्छ, सोसाइटीको हुन्छ, ठाउँको हुन्छ।
हजुर।
त्यो सुदूरपश्चिमदेखि पूर्व मेची पश्चिम महाकालीदेखि तराईदेखि उत्तर हिमालसम्मका विभिन्न स्कुलका हरेक ठाउँको मान्छे आउँछ। एकै ठाउँमा विभिन्न इच्छा आकाङ्क्षा बोकेर आएको छ, एउटै क्लासमा बसेको छ र एउटा टिचरले कन्ट्रोल गर्नुपर्छ।
हजुर।
केमा त? उसको त साइकोलोजी पनि कन्ट्रोल गर्नु पर्ला होइन, उसको चाहिँ विचारमा पनि कन्ट्रोल गर्नु पर्ला।
हो,
कोही एकदम अब्बल होला, कोही नहोला भने सबैले म्यानेज गर्नुपर्छ।
हो।
फेरि त्यो टिचर त्यस्तो भगवान्ले पठाएको जस्तो मान्छे नहोला, होइन?
हजुर।
अब सबैलाई उत्तिकै म्यानेज गर्न सक्ने, कमजोर मान्छेलाई म्यानेज गर्नुपर्ने, अनि डिसिप्लिनमा नभए मान्छेलाई नि म्यानेज गर्नुपर्ने, अब्बल स्टुडेन्टलाई म्यानेज गर्नुपर्ने भनेपछि यो सबै कुरामा खुल्ला तरिकाले भन्नुपर्दा भाइ बहिनीहरूले अहिलेसम्म पाएको अनुभव छ नि,
हजुर। हजुर।
हजुर।
साथीहरूबाट पनि कुरो हुन्छ होइन, टिचर्सँग नभएको कुरो त साथी साथी हुन्छ,
हो।
हजुर।
तपाईँहरू आफ्नो आफ्नो बिच नै हुन्छ अथवा आफैले भोगेको कुरो पनि हुनसक्छ। अनि यसको बिच चाहिँ छ नि कस्तो ग्याप छ?
कम्युनिकेसनको ग्याप छ जस्तो लाग्छ सर मलाई चाहिँ।
जो होइन, म यसरी भन्नु पऱ्यो, जस्तो भन्नु हुँदैन।
हजुर।
अहिलेको युथले चाहिँ के भन्नुपर्छ नि, यस अर नो, यो
ओके,
हजुर।
हुन्छ यो हुन्न, यो गर्ने यो नगर्ने।
म भन्छु।
किनभने यो तर पनि वा बट if period यो नो, यो किनभने यो त फेरि के हुन्छ थाहा छ, यस्तो भन्यो भने अनि त्यो हजुरबाउ जस्तो हुन्छ।
हजुर।
अहिलेको युथले त के भन्ने नि, त्यहाँ यस अर नो, यो हुन्छ हुन्न, यो अगाडि बढ्ने यो नगर्ने।
हजुर।
कम्युनिकेसनकै ग्याप पनि छ सर। कस्तो भन्दाखेरि अब अहिलेको अब हजुरले भनेको जस्तै एउटा क्लासमा 40जना स्टुडेन्ट हुन्छ, एउटा मात्रै टिचर हुने भयो होइन। त्यो टिचरले अब ल कोही विक स्टुडेन्ट होला, कोही एभरेज होला, कोही एकदम ट्यालेन्ट स्टुडेन्ट होला होइन। अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो अब स्कुल युनिभर्सिटिजहरूको चाहिँ के हुन्छ भन्दाखेरि जो स्टुडेन्ट्सहरू अलिक कन्फिडेन्ट छ, अलिक पढाइमा जान्ने बुझ्ने छ नि, त्यस्तोलाई मात्रै उनीहरूसँग चाहिँ आफ्नो थट्सहरू सेयर गर्ने, उनीहरूलाई अपर्च्युनिटिजहरू धेरै दिने। अनि जुन त्यो अब एकदम विक स्टुडेन्ट छ, पछाडि कुनै कुनै स्टुडेन्ट सबै एक्स्ट्रोभर्ट हुन्छ भन्ने छैन नि त, अब कुनै कुनै स्टुडेन्टहरू इन्ट्रोभर्ट पनि हुन्छ नि त। तर अब टिचरहरूले के पनि गर्नु पऱ्यो भन्दा सर, अब त्यो जान्ने बुझ्ने स्टुडेन्टलाई मात्र फोकस नगरेर चाहिँ पछाडि भएको इन्ट्रोभर्ट विक स्टुडेन्टहरूलाई चाहिँ उसको मनमा के छ त, उसको साइकोलोजी अनुसार चाहिँ अब उसले केही गर्न खोज्छ कि ल पढाइमा मात्र पर्फेक्ट नहोला, उसको अरू ट्यालेन्ट पनि त हुनसक्छ नि त। उसलाई त्यो स्टुडेन्टसँग राम्रोसँग कम्युनिकेसन गरेर उसको के कस्तो छ इच्छा आकाङ्क्षाहरू सबैहरू बुझेर त्यही अनुसार त्यो स्टुडेन्टलाई चाहिँ अगाडि अलिक बढाउँदै जाँदा चाहिँ अब टिचर र स्टुडेन्टको बिच चाहिँ ग्याप हुनु पऱ्यो। अनि प्लस अब कस्तो भन्दाखेरि यो हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ के छ भन्दाखेरि बाहिरको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ टिचरले स्टुडेन्टलाई हात लगाउनै पाउँदैन होइन। अहिलेको स्टुडेन्ट फेरि कस्तो छ भन्दाखेरि एकदम त्यो पिटेर गाली गरेर होइन कि, अब पहिला पहिला हाम्रो जेनेरेसनमा चाहिँ कस्तो थियो, हामी अब टाढाबाट त्यो सर पाइप लिएर बसिरहेको छ भनेपछि चाहिँ हामी एकदम डराउँथ्यो क्या पछाडि पछाडि, अनि हाम्रो एकदम डर देखिन्थ्यो। अहिलेको स्टुडेन्ट चाहिँ कस्तो छ भन्दाखेरि अब पाइप लिएर बसोस् कि जेसुकै गरोस्, तर यदि टिचरले त्यो पिटेर गाली गरेर भन्दा पनि अब टिचरले त्यो बच्चालाई राम्रोसँग सम्झाएर उसँग काउन्सिलिङ सेसन्सहरू लिएर अनि त्यही अनुसार उसको कमी कमजोरी के छ प्यारेन्ट्सहरूसँग पनि इन्फर्म गर्दै गरेर प्यारेन्ट्सबाट केही सल्लाह सुझाव लिएर चाहिँ त्यो अनुसार गर्दै जानुभयो भने चाहिँ टिचर र स्टुडेन्ट्सहरूको बिच चाहिँ अलिक बोन्ड चाहिँ राम्रो हुनसक्छ जस्तो लाग्छ मलाई।
अनि अब टेक्नोलोजिकल ग्यापको कुराहरू भयो, जस्तै अब हाम्रो टिचर्सहरू, हामीलाई पढाउने टिचर्सहरू भनौँ न, उहाँहरू चाहिँ एकदमै टेक्नोलोजिकल्ली एडभान्स हुनुहुन्छ। अब कुनै ठाउँमा गयौँ हामी, दुर्गम ठाउँमा गयौँ, त्यहाँकोबाट पनि स्टुडेन्टहरू आएको हुन्छ। त्यो ठाउँको टिचरहरूलाई त त्यो हामीले युज गर्ने टेक्नोलोजीहरूको बारेमा कतिपय कुराहरू थाहा हुँदैन। उनीहरूलाई पनि अब गभर्मेन्टले अथवा चाहिँ एनजिओहरू, आइएनजिओहरूले पनि त्यो टेक्नोलोजीको कुरा बारेमा ट्रेनिङ्सहरू दिने, सर्टेन सेमिनार्सहरू दिने, त्यो कुराहरू चाहिँ गर्दै गयो भने जुन टिचर्स र स्टुडेन्टको ग्याप, अब टिचर्सभन्दा स्टुडेन्ट अहिले बढी जान्ने छ टेक्नोलोजिकल हिसाबमा,
स्टुडेन्ट बढी जान्छ है
छ।
आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू भयो, एआईले गर्दाखेरि त्यो स्टुडेन्ट एआईबाट गर्छ, टिचर्सलाई त्यो कुराहरू थाहा हुँदैन।
एआई।
पुरानै उसको टिचर।
त्यो उनीहरू टिचर्सहरू बुक पढाउने अथवा सर्टेन ठाउँबाट पिडिएफहरू प्रेजेन्टेसनहरू बनाउने त्यो पढायो। स्टुडेन्टहरू चाहिँ अब अहिले साइन्स एक्जिबिसनहरू हेर्दाखेरि पनि स्टुडेन्टले चाहिँ टिचरलाई सोध्न जाँदैन, यो कसरी गर्ने सर भनेर सोध्न जाँदैन, किनकि उसले त सोल्युसन त एआईबाट पायो नि त,
हो।
हो,
हो।
च्याट जिपिटीबाट पायो, युट्युबबाट पायो।
कोही टिचरहरूले पनि यो गर्न आउँदैन,
अब म्याक्सिमम् मैले देखेको कोही पनि आउनुहुन्न, आउनुहुन्न।
कोही पनि आउँदैन
अब त्यो स्टुडेन्टलाई साइन्स एक्जिबिसनमा गयो, उसले स्टल राखेको छ, सर्टेन प्रोजेक्ट बनाएको छ, त्यो कहाँबाट छ? च्याट जिपिटीबाट छ, युट्युबबाट छ। सरले क्वेसन कसरी गर्ने त? त्यो सरलाई त्यो प्रोजेक्टको बारेमा अलिकति नलेज छैन भनेपछि त्यो क्वेसन पनि गर्नु के अनुसार गर्ने?
सरभन्दा केपेबल एआई भयो नि त।
सबभन्दा बढी क्यापेबल एआई भयो।
क्यापेबल।
भयो।
सरहरूले पनि त्यो कुराहरूमा चाहिँ अलिकति इन्फर्मेसनहरू राख्न थाल्नुभयो भने चाहिँ त्यो ग्याप चाहिँ अलिकति फुलफिल गर्न सकिन्थ्यो कि।
अनि यो स्टुडेन्टले यो च्याट जिपिटी अनि एआई युज गरेर जुन कन्टेन्ट ल्याउँछ नि,
हजुर हजुर हजुर।
हजुर।
त्यो ल्याएको कन्टेन्टमा चाहिँ टिचरहरूले के भन्नुहुन्छ?
त्यो लेख
राम्रो भन्नुहुन्छ कि अथवा यो बुक अनुसारले मिलेन भन्नुहुन्छ कि रिफरेन्स बुक अनुसारले नै मिलेन भन्नुहुन्छ कि अथवा यो धेरै राम्रो भयो भन्नुहुन्छ कि एप्रिसिएसन गर्नुहुन्छ कि के भन्नुहुन्छ?
अब त्यो कतिपय टिचरहरूलाई त त्यो कहाँबाट गरेको पनि थाहा नै भएन,
थाहा
थाहा नै हुन्न।
थाहा नै हुँदैन। म्याक्सिमम् सरहरूले थाहा हुँदैन सर।
स्टुडेन्टले के गरेर चाहिँ थाहा हुन्न।
अहिलेको साइन्स एक्जिबिसनहरू, अहिलेको चाहिँ एक्जिबिसनहरूमा जाने।
मैले त्यो एक्जिबिसन कुरा गरिनँ, मैले कहाँनिर नि एक्जिबिसन त वर्षको एकचोटि दुईचोटि होला, त्यो
हजुर, होइन, मैले त्यही कुरालाई चाहिँ त्यहाँ
हजुर हजुर,
it doesn't हो। तर मैले कहाँनिर भन्दैछु नि, डेली जुन अहिले छ नि मास लेभलमा त मोर देन अब 98 99% ठाउँहरूमा त टिचिङ एन्ड लर्निङ नै हो।
त्यो कुरालाई चाहिँ हजुर हजुर हजुर
मैले कहाँनिर भने टिचिङ एन्ड लर्निङमा टिचर्स र स्टुडेन्टको ग्याप हो मेजर कुरो।
हो, किनकि स्टुडेन्टले त त्यो बनायो, अब त स्टुडेन्टलाई के कन्फिडेन्ट भयो भन्दाखेरि यो सरभन्दा म जान्ने छु। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ अलिकति टिचर्सहरूलाई डोमिनेट गर्ने, टिचर्सलाई अब कति सबै कुराहरू टिचर्सलाई थाहा हुन्छ भन्ने कुरा नै हुँदैन।
थाहा
हुँदैन,
उनीहरू पनि अब सरहरू पनि लर्निङ फेजमै हुनुहुन्छ, उनीहरूले पनि अब पढाउनुभन्दा अगाडि उनीहरूले पनि प्रिपेरेसन गर्नुहुन्छ।
उहाँले फेरि बुक मात्रै गर्नुहुन्छ।
हजुर, उहाँहरूले बुक मात्रै। अब हाम्रो चाहिँ अहिले के छ भन्दाखेरि एआईको कुराहरू भयो, इन्टरनेटहरू, डिफ्रेन्ट रिसोर्सेसहरू छ नि त हामीसँग। अब
अनि स्टुडेन्टले डोमिनेट चाहिँ छ नि बोलेरै गर्छ कि नबोलिकन?
हजुर, अब नबोलिकन कुनै एक्सनहरूमा गर्न सक्छ, अब बोलेर नै गर्न सक्छ।
आजभोलि त
कतिपय स्टुडेन्टहरू अहिले के भयो भने सरले यो आएन भन्ने, अब मैले सरले चाहिँ म कुनै क्वेसन गर्न सरलाई गएँ, सरलाई त्यो बारेमा थाहा छैन, मैले मेरो साथीलाई त्यो सरलाई त्यो पनि थाहा हुन्छ भन्ने
बोलिरहेको
साथी साथी कुरा हुन्छ।
साथी साथी कुरा भयो। अनि त्यसपछि त्यो कुरा चाहिँ सर्टेन स्टुडेन्टले चाहिँ सरलाई भन्नुभयो, अरू सरहरूलाई भन्नुभयो, ल यो सरलाई त त्यसपछि पनि त्यो टिचरहरूको मनोबल चाहिँ घट्न सक्छ कि।
अनि त्यो टिचरले छ नि, टिचरलाई थाहा हुन्छ त त्यो स्टुडेन्ट स्टुडेन्ट बिच भएको कुरो
हजुर, टिचरलाई थाहा भइहाल्छ नि सर, कुनै न कुनै मान्छे त टिचरको पनि आफ्नो मान्छे हुन्छ नि त त्यहाँभित्र,
हुन्छ नि, थाहा हुन्छ।
थाहा हुन्छ है। को त्यो स्टुडेन्टले नै भनिदिन्छ?
थाहा हुन्छ, स्टुडेन्टले भन्छ। अब हामी जस्तै तिनजना छौँ, हामी तिनजना बिच कुरा भयो, म त हजुरको नजिक छु, मैले सर यस्तो यस्तो भएको थियो मैले पनि भन्न सकेँ नि त।
अनि टिचरले के भन्नुहुन्छ? तपाईँलाई त यो एआई युज गरेको, च्याट जिपिटी युज गरेको थाहा रहन्छ होइन, थाहा भएन भनेर यसले यसो भन्यो भन्दै सरले के भन्नुहुन्छ, सर म्याडमले?
अब त्यो सरहरूले चाहिँ अब म अनअवेर थिएँ, यसको बारेमा मलाई थाहा थिएन भन्ने कुराहरू गर्नुहुन्छ। अब चाहिँ उहाँले सिक्न खोज्नुहुन्छ
अनि सिक्न खोज्नुहुन्न?
सिक्नु परिहाल्यो नि होइन?
त्यो। उहाँहरू चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि पहिलाको जस्तो तँ आफै खोजेर लिएर ठिक छ भन्ने, उहाँहरूले पनि अब सिक्न गरिदिनुहुन्छ।
फेरि सबै टिचरहरूलाई नथाहा हुने पनि हुँदैन। अब हाम्रो अहिले ब्याचलर पढ्दै गर्दा चाहिँ अब कति टिचरहरूले चाहिँ हामीले अब पेपरहरू हाम्रो प्र्याक्टिकल मार्क्सको लागि अब त्यो फर्मेटमा लेखेर गयो भने चाहिँ तिमीले यो च्याट जिपिटीबाट लेखेको हो, तिमी साइटेसन गर है, यसलाई तिमीले कहाँबाट लेखेको
हजुर, ओ
ह्युमनाइज गर्नु पर्यो।
हो, रिफरेन्सहरू लेख है भनेर त्यो पनि फिडब्याक पनि दिनुहुन्छ फेरि।
ह्युमनाइजर
अनि त्यही अनुसार हामीले आफै करेक्ट गर्दै जाने हो।
म्याक्सिमम् टिचरहरूले चाहिँ
अनि त्यो चाहिँ छ नि अहिले त फेरि त्यसलाई पनि अर्को सफ्टवेयर आइसकेको छ नि,
डिटेक्टरवाला।
डिटेक्टर
डिटेक्टर, हजुर।
त्यो युज गर्छ गर्दैन?
त्यो च्याट जिपिटी हजुर
आजभोलि त्यो टियुमा चाहिँ होला त्यो प्र्याक्टिस होइन, तर नर्मल युनिभर्सिटिजहरूमा चाहिँ I don't think डिटेक्टर्सहरू युज भएको छ।
अँ ओ ओ
होइन, व्यक्ति आफैले नि गर्न सक्छ नि।
आफैले त अब बाटो हुने
आफैले
आफैले गर्दा पनि फेरि ह्युमनाइज गरेर आएको टेक्स्टहरूलाई चाहिँ फेरि देखाउँदैन कि जिपिटीले पनि,
मान्छेलाई। अँ, एक्ज्याक्टली।
हजुर,
एआईले पनि देखाइदिँदैन।
जस्तै कुनै टेक्स्ट एआईले लेख्यो, त्यो लेखिसकेपछि आफूले ह्युमनाइज गर्नु पऱ्यो सर्टेन वर्डहरू, त्यो डिटेक्टरले पनि।
ह्युमनाइज गरेर पठाएपछि डिटेक्ट गर्दा देखाउँदैन।
अनि अहिलेको युथहरूले जस्तो लेख्दाखेरि छ नि, आफूले क्वेसनको एन्सर लेख्दा बुकको लेख्छ कि एआई युज गर्छ?
हजुर, म्याक्सिमम् बुकको भन्दा पनि हामीलाई चाहिँ टेक्नोलोजिकल अथवा
एआई।
मलाई एआई नै राम्रो लाग्छ बुकको भन्दा पनि।
एआईकै नै, एआई नै। हजुर,
एआईको एकदम कन्साइज र अन the Point हुन्छ क्या
अँ हो, exactly.
समराइज
एन्सर्सहरू पनि।
होइन, मैले बुझेँ अहिले के गर्छ भने राम्रो त छ,
हजुर,
एआईले नै।
एआईकै राम्रो छ,
एआई
एआईकै राम्रो छ।
एआईकै लेख्छ होइन।
हजुर
हजुर
अनि अब रह्यो त्यो कलेजले बुक के गर्छ भने यो राइटरको यो राइटरको भनेर
एआईकै लेख्छ। हजुर
हजुर
रेकमेन्डेसन गर्छ।
हजुर
हजुर
त्यही बुक अनुसारले टिचरले पढाउनुहुन्छ नि,
हजुर
हजुर
हजुर,
त्यही बुक अनुसारले नोट लेखाइदिनुहुन्छ।
हजुर।
अनि फेरि स्टुडेन्टले एआई युज गर्छ र अनि भोलि कपी चेक गर्दा टिचरले त त्यो एआई कुरो थाहा छैन।
हजुर हजुर
अँ
हजुर।
अनि के छ त इक्जामको रिजल्ट?
त्यसमा चाहिँ हामीले चाहिँ सर्टेन प्रम्प्टहरू अथवा चाहिँ अब यो कुनै टिचरले चाहिँ हिस्ट्रीको बारेमा सोध्नुभयो, त्यो भनेपछि त्यो मान्छेले चाहिँ अब कुन ठाउँको हिस्ट्री हो त्यो लेख्ने, अथवा सर्टेन प्रम्प्टहरू दिइसकेपछि, सर्टेन इन्स्ट्रक्सनहरू दिइसकेपछि एआईले पनि फेरि बुकलाई नै रिफरेन्स गरेर चाहिँ त्यो कुराहरू दिन सक्छ।
त्यो बुकलाई नै रेफरेन्स नै।
अब कतिपयलाई चाहिँ अब त्यो प्रम्प्टहरू नडालिकन समराइज वर्ल्ड वाइड अथवा समराइज ग्लोबलाइजेसन भन्यो भने उसले त च्याट जिपिटीले त आफूले बनाएको आन्सर दिने भयो नि त, उसले पनि कसरी ट्रेनिङ गरिरहेको छ।
ठिक छ, मैले भने त्यहाँबाट आउने कन्टेन्ट छ नि,
हजुर
हजुर,
एआईबाट आउने कन्टेन्ट अहिलेको बुकभन्दा धेरै एडभान्स आउँछ जेको पनि। मैले फेरि के फोकस गरेँ भने त्यो एडभान्स आउँछ, स्टुडेन्टले त्यही पढ्यो, भोलि त्यही लेख्यो है, र इक्जाममा रिजल्ट। अनि फेरि टिचरले चाहिँ त्यो पढाएको छैन, टिचरले त कुन पढ्नु भएको छ भने बुकको पढ्नु भएको छ। अनि उहाँले एन्सर के खोज्नुहुन्छ भने त बुकको खोज्नुहुन्छ नि। अनि मार्क्स के आउँछ त? तल आउँछ माथि आउँछ स्टुडेन्टको?
त्यही त्यसमा पनि अब रिजल्टमा चाहिँ त्यही भएर चाहिँ अलिकति ड्रास्टिकली चेन्ज भइरहेको जस्तो देख्न लाग्छ।
स्टुडेन्टको मार्क्स कम आउँछ त्यो लेखेको कारणले, एआई युज गरेको कारणले होइन।
आउँछ त्यो त।
एआई त यस्तो हो, इक्जाममा त एआईको कपी एन्ड पेस्ट त गर्ने होइन, यो त पहिलाको एक्सर्साइज गर्दाको एआई युज गर्छ त। इक्जाममा त त्यहाँको कन्टेन्ट लेख्छ नि। मलाई कस्तो कस्तो पनि थाहा छ भने कुनै स्टुडेन्ट अति एडभान्स भयो, एकदम राम्रो राम्रो एन्सर दियो, फेरि मार्क्स कम आएको छ। त्यस्तो भएको छ?
भएको छ सर।
त्यस्तो भएको छ?
फेरि कोही स्टुडेन्टहरू चाहिँ नेचुरली नै जिपिटीको जस्तै हुँदो रहेछ। अब मेरो इक्जाम्पल होइन, मेरो पनि एकदम ल्याङ्ग्वेज जिपिटीको जस्तै छ क्या।
राम्रो।
अनि सरले चाहिँ मलाई अलवेज रिमार्क दिँदा होइन, "Are you copying?" भनेर भन्नुहुन्थ्यो क्या होइन, जब कि मैले चाहिँ एन्सर्सहरू आफै लेखेको, किनकि एक्जाममा त कसरी जिपिटी लेख्ने हो र होइन। अनि
अब मैले सरलाई क्वेसन गर्न चाहेँ होइन, हाम्रो पालामा अब च्याट जिपिटी टेक्नोलोजी यति एडभान्स नि त, एडभान्स भइसक्यो। हजुरहरू चाहिँ पढ्ने बेलामा चाहिँ आन्सरहरू लेख्दाखेरि अथवा चाहिँ हजुरहरू चाहिँ पढ्ने स्टाइलहरू कस्तो खाले स्टाइलहरू हुन्थ्यो?
हाम्रो बेलामा?
हजुर सर।
हाम्रो बेला त कस्तो थियो भने अझै म त कस्तो छ नि, स्कुलको पढ्ने बेला त हामीले पोइम कण्ठ गर्थ्यौँ, सबै पोइम कण्ठ गर्थ्यौँ, लाइन लाइन कण्ठ गर्न लाउने सबै। अब त्यो त्यति बेलाको छ नि, सब कण्ठ गर्ने र त्यो कण्ठ गर्ने, लेख्ने, 3 घन्टे इक्जाम हुने। अनि त्यति लेखेर त्यो बेला सम्झ्यो, राम्रो आयो, बिर्स्यो, फेल भयो अथवा कम मार्क्स आयो एसएलसीसम्म। फेरि गएर त्यति बेला त इन्टरमिडिएट भन्थ्यो नि है, र ब्याचलर, मास्टर्स। र त्यति बेला नि के हुन्थ्यो भने हाम्रो टिचरहरूले के भन्नुहुन्थ्यो भने 20 वर्षसम्म पढाएको मैले, 25 वर्षसम्म पढाएको र 25 वर्षको नोट दिइरहेको छु भन्नुहुन्थ्यो। 25 वर्ष पहिलाको नोट दियो, अब मलाई यो कण्ठ छ भन्ने। त्यसले गर्दा एडुकेसन भने त अब आज बिहान भएको कुरो बेलुका चेन्ज भइसक्यो नि टेक्नोलोजीले के भनेदेखि हामीले त त्यसरी पढेको। र अब म आफूलाई अब के छ नि, म अब आफू समय सापेक्षिक म आफै करेक्सन हुने, चेन्ज हुने। किनभने अहिले भनेको थिएँ नि, यो हाम्रो यो टेक्नोलोजी युज र मिसयुज बारेमा, यो use and misuse of science भन्छ कि। साइन्सको युज गऱ्यो भने यो संसार एकैचोटि जित्छ, मिसयुज गऱ्यो भने खरानी हुन्छ एकैचोटि, होइन र? त्यसले अब प्लेनै कुरा गरौँ न, हामीले चाहिँ राम्रो हुँदा डेस्टिनेसन फास्ट पुग्यो, नराम्रो हुँदा ध्वस्त भयो। त्यसले गर्दा चाहिँ यो के छ नि, हाम्रो टाइमको चाहिँ एजुकेसन त्यस्तो थियो है। र अब हामी त म आफै चाहिँ अहिले यो सबै म युज गर्छु, म सिकिरहेको छु, हरेक दिन सिकिरहेको छु। र सिकिरहेपछि के भने म त अपडेट भएन भने म त यो मार्केटमा जिउन सक्दैन, आउटडेट भयो भने त सक्दैन। त्यसले गर्दा चाहिँ यही हो। फेरि हामी जस्तो मान्छे अपडेट भयो भने सबभन्दा बेस्ट हुन्छ, किनभने हिस्ट्री हुन्छ नि सधैँ बेला, हाम्रो बेला यो थियो, अहिले यो छ। अब त्यसले गर्दा सधैँ मलाई सोध्ने हो भने त म त सधैँ अलवेज स्टुडेन्ट हो म सधैँ। म त्यही भएर त यो भाइ बहिनीहरूबाट पनि म अहिले सिकिरहेको छु नि, किनभने जानिरहेको छु।
Learning is a life long process नि त।
Never ending process. यो त कस्तो हुन्छ नि, यो त एक पेज मैले अहिले लेखेँ भने फेरि म एक कप कफी खाएर 5 मिनटपछि लेखेँ भने मैले आफै रिराइट गर्छु भने, आफ्नै कपी आफै रिराइट गर्छु भने अब त्यो अरूबाट त अर्कै नलेज पाउँछ नि, त्यसमा त नो डाउट। भनेदेखि अझै छ नि, स्टुडेन्ट र टिचर्सको बिचमा ग्यापलाई मिटिगेट गर्नु पऱ्यो, नजिक बनाउनु पऱ्यो। के गर्न सक्ला? भेरी अनेस्टली एउटा कुरो मात्रै नभइकन सारा युथहरूलाई समेट्दै गर्दाखेरि अब जस्तो भाइ बहिनीहरूले के हुन्छ नि, हरेकसँग धेरै साथीहरूसँग सङ्गत गरेर छ है, उहाँहरूको चाहिँ ओपिनियन पनि लिइरहेछ नि।
है। अब यस्तो भइरहेछ, टिचरले यसो गरिरहेछ, हामीलाई यो पुगिरहेको छैन, यो भइदियो भने हुन्थ्यो, यो गर्नु पर्थ्यो।
हजुर।
तर फेरि के छ भने त्यहाँ त टिचरसँग ओपनली बोल्ने अझै स्टिल इन्भाइरोमेन्ट नेपालको छैन।
छैन।
किन अब सबैभन्दा जान्ने मान्छे त टिचर है।
हजुर।
अब टिचरले भनेको कुरोमा तुरुन्तै कमेन्ट गर्ने नि, फेरि ल यो ठिक छैन, तिमीले के बोले भनिदिनु होला, त्यस्तो नि छ होला नि
हजुर। छ।
छ।
है। र अनि त्यति भनेपछि फेरि डिसिप्लिन पनि बस्नु पऱ्यो है, मोरल्ली चुप लाग्नु पनि पऱ्यो।
हजुर।
अनि त्यो हिसाबले साँच्चै एउटा टिचर चाहिँ के हो भने फेसिलिटेटर है। एउटा के हो भने सबै यो चाइनिज उखान भन्छ, माछा मार्न सिकाउने, मारे माछा दिने होइन। यो के हो भने स्टुडेन्टले नै लोड दिने हो। सबै कुरो आफैले गर्यो भने मात्रै सिक्छ।
हजुर।
मैले अझ एउटा इक्जाम्पल दिन्छु। यो आजसम्म छ नि यो सबै यो भेहिकलहरू है, मोटरसाइकल, साइकल, कार, यो ट्रकहरू एक्सिडेन्ट हुन्छ, तर जेसिबी जसले बाटो बनाउँछ नि
हजुर।
हजुर।
त्यो चाहिँ एक्सिडेन्ट हुन्न। त्यो एक्सिडेन्ट किन हुन्न भने उसले बनाएको बाटोमा कहाँ ढाँडो छ, कहाँ खाल्डो छ, कहाँनिर टर्निङ छ, उसलाई थाहा हुन्छ। तर साइकल र मोटरसाइकल कारलाई थाहा हुन्न, किनभने अरूले बनाएको बाटोमा हिँड्यो, अरूले बनाएको बाटोमा कुद्यो।
हजुर।
त्यसले आजको स्टुडेन्टलाई के हो भने आफूले बनाएको बाटोमा कुदाउनु पर्यो। हाम्रो एजुकेसन पनि त्यस्तै हुनु पर्यो, त्यो एजुकेसन बनाउनु पर्यो।
हजुर।
त्यो बन्ने कुरो चाहिँ के हो भने टिचर र स्टुडेन्टको बिचमा गुड कम्युनिकेसन, गुड कोरिलेसन
स्टुडेन्ट एजुकेसन हुनु पऱ्यो।
हजुर।
होइन, गुड अब त्यो एभ्रिथिङ के, त्यो सबै कुरो के छ नि, जहाँ पिस अफ माइन्ड हुन्छ, जहाँ पोजिटिभ थिङ्किङ हुन्छ, त्यहाँबाट धेरै सिक्न सक्छ त।
हजुर।
अब एकातिर टिचर र स्टुडेन्टको बिचमा ग्याप हुन साथ त सिक्न सक्दैन।
हजुर।
जब टिचरले देख्यो कालो मुख लाग्यो, अब स्टुडेन्टलाई देख्यो कालो मुख लाग्यो, अनि त्यो त सिक्न सक्दैन नि।
हजुर।
सिक्न त राम्रो इन्भाइरोमेन्टमा मात्रै सिक्न सक्छ नि। भनेदेखि त्यो चाहिँ चिज के हो आजको युथले एक्सपेक्ट गरेको कुरो?
अब त्यो कुरा चाहिँ एज अ फ्यामिली इन्भाइरोमेन्ट, सबभन्दा पहिला कुरा त फ्यामिली इन्भाइरोमेन्ट, किनकि मैले पनि त्यहाँ मेरो कुराहरू खुलेर राख्न सकोस्, टिचरहरूले पनि यो कुरा होइन यसरी हो भनेर चाहिँ त्यहाँ चाहिँ भन्न सकोस्, सक्नुहुन्छ कम्फर्टेबल।
कम्फोर्टेबल हुनु पऱ्यो एकअर्का बिच चाहिँ।
जस्तै मलाई के कुराहरू परेको छ, मैले चाहिँ अब मेरो साथीले सुनाउने, मैले साथीलाई सुनाएँ, साथीले पनि त्यही कुरा छ, अब सरलाई सुनाऊँ, सरले के कमेन्ट गर्नुहुन्छ त्यो मलाई गर्छ। जस्तै मेरो केही कुरा सरले यो होइन भनिदिनु भयो भने फेरि मैले कसलाई सुनाउने, साथीलाई नै सुनाउने। त्यो कुराहरूमा चाहिँ एज अ फ्यामिली इन्भाइरोमेन्ट भयो भने अलिकति हामीलाई पनि एज अ स्टुडेन्ट सजिलो हुन्थ्यो कि जस्तो लाग्छ हामीलाई, मलाई चाहिँ।
ओके, के छ त्यो? अहिले पुष्करले भने भन्दा फरक हो ओपिनियन,
फरक भनेको त अघि पनि मैले मेन्सन गरिसकेँ, सायद कम्युनिकेसनहरू हुनुपर्छ, तर त्योभन्दा पनि अब कस्तो भन्दाखेरि कम्फोर्टेबल चाहिँ हुनु पऱ्यो स्टुडेन्ट र टिचरहरू भइसकेपछि। अब स्टुडेन्ट आफ्नो कुरा राख्न जाने, अब टिचर चाहिँ यहाँ सक्दिनँ अब भनेर हुन्छ नि त, म बिजी छु अहिले, एकछिनपछि उ गरौँला भन्ने, अनि अब फेरि एकछिनपछि जाँदाखेरि पनि म बिजी छु अब भोलितिर कुरा गरौँला भनेर चाहिँ त्यसरी चाहिँ स्टुडेन्ट्सहरूको चाहिँ कुराहरू चाहिँ टार्नु भएन कि।
त्यस्तो भइरहेछ।
भइरहेको छ सर, किन नहुनु।
ओके, अनि
टिचर टिचर मात्र नभई टिचर साथी भइदियो भने चाहिँ होइन, रिलेसनसिपको त्यो ग्याप चाहिँ ब्रिज हुन्छ जस्तो लाग्छ।
हो।
टिचरले चाहिँ
साथीको जस्तो व्यवहार गर्यो भने हो, होइन
होइन।
साथी जस्तो, साथी जस्तो,
टिचर र होइन टिचर र स्टुडेन्टको बिच साथी जस्तो चाहिँ भयो भने
साथी भइदियो भने चाहिँ।
हजुर, तर त्यो भन्दै गर्दा फेरि बाउन्ड्री पनि त राख्नु पऱ्यो,
एक्ज्याक्टली, बाउन्ड्री।
हजुर।
एकअर्कालाई बाउन्ड्री राखेर रेस्पेक्ट पनि गर्नु पऱ्यो टिचरलाई पनि। फेरि साथी भन्दै गर्दा फेरि सबै साथी जस्तै
यार स्याहार भन्ने, जामा भन्ने, त्यस्तो गर्नु भएन।
त्यस्तो पनि होइन, त्यस्तो त होइन, तर फ्रेन्डली इन्भाइरोमेन्ट हुनु पऱ्यो जहाँ चाहिँ हामी कम्फोर्टेबल हुन्छौँ एकअर्कासँग। त्यो भएपछि चाहिँ हाम्रो त्यो नलेज सेयरिङको एक्सपिरियन्सेसहरू चाहिँ राम्रो भएर अनि त्यो जुन रिलेसनसिपमा ग्याप छ नि टिचर र स्टुडेन्टको बिच, त्यो चाहिँ मिटिगेट गर्न सक्छौँ।
यो एजुकेसन के हो भने मैले बुझेको कुरो धेरै क्वेसन गर्न सक्ने बनाउने हो आजको स्टुडेन्टलाई।
हजुर। हो।
धेरै क्वेसन गर्न सक्ने, जे पनि क्वेसन गर्न सक्ने, किन, कसरी, के हुन्छ, के हुँदैन, यो सब क्वेसन गर्न सक्ने।
हजुर।
त्यो क्वेसन गर्न सक्ने भनेर चाहिँ के हो भने जब त्यो दुईजनाको रिलेसन छ नि, त्यो बोन्डिङ एकदम ठिक कम्युनिकेसन, गुड रिलेसन हुन्छ भने मात्रै सक्छ, न त्यो ग्याप भयो भने सक्दैन,
हजुर।
सक्दैन।
सक्दैन है। त्यसले चाहिँ अब यो यसै जानुपर्छ होइन। र अरू केही छ यसलाई सजेसन गर्नुपर्ने कुराहरू? अब एकदम इन्डिङ, हाम्रो 1 घन्टा भयो।
एउटा क्वेसन चाहिँ सोध्नु मन थियो सर। हजुर as a South Western State कलेजको चेयरम्यान, हजुरले त युनिभर्सिटी रन गरिराख्नु भएको छ नि त। अब त्यो हिसाबले हेर्दा चाहिँ अब नेपालको एजुकेसन सिस्टम चाहिँ हजुरको विचारमा चाहिँ कस्तो हुनुपर्छ त?
हो, मेरो विचारमा होइन, रियल रूपमा चाहिँ छ नि, म सबैले जोडेर भन्नुपर्दाखेरि के हुनुपर्छ भनेदेखि पहिलो कुरो नेपालमा हाइब्रिड एजुकेसन चाह्यो है करिकुलममा।
हजुर।
अहिले भाइले भने जस्तो त्यो यो करिकुलम भएन भने छ नि,
हजुर।
हजुर।
करिकुलम हाइब्रिड हुनु पऱ्यो। त्यो हाइब्रिड एजुकेसन भने चाहिँ के हुनु पऱ्यो भने निड बेस र रिसोर्स बेसले इच्छा अनुसारले त्यो जोइन गरेको करिकुलम हुनु पऱ्यो। हामी कहाँ अब डक्टर बन्ने, इन्जिनियर बन्ने, वकिल बन्ने यतिले पुग्दैन, सिए बन्ने भनेर होइन है। तर के हो भने म यो जबमा जान खोजेको छु है, त्यो जबमा जानको लागि त्यो जब सम्बन्धीको दुईवटा खालको करिकुलम, तिनवटा खालको करिकुलमलाई मर्ज गरेर एउटा करिकुलम, सिङ्गो करिकुलम बनाउनु पऱ्यो है, जुन चाहिँ सारा स्टुडेन्टहरूले मनपर्ने खालको त्यस्तो करिकुलम बनाउनु पऱ्यो र त्यो कुरो एक्जिक्युसन गर्नु पऱ्यो।
हजुर।
त्यो युनिभर्सिटीले मात्रै गर्न सक्छ, हामी कलेजहरूले गर्न सक्दैन, लिगली पाउँदैन है।
हजुर।
अनि अर्को कुरो यो तिनवटा कुरो, स्कुलको म्यानेजमेन्ट अथवा कलेजको म्यानेजमेन्ट,
हजुर।
हजुर।
स्टुडेन्ट र प्यारेन्ट्स बिचको एउटै खालको चाहिँ ऊ एउटा गोलमा पुग्न चाहिँ छ नि, एउटै खालको बन्डिङ हुनु पऱ्यो
हजुर।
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 है। अब अहिले कलेज एकातिर, प्यारेन्ट्स एकातिर, स्टुडेन्ट एकातिर भएर हुँदैन, किनभने त्यहाँ के के जोडिया हुन्छ नि, टाइम जोडिया हुन्छ तिनटैको, पैसा जोडिया हुन्छ तिनटैको है, अब इनर्जी जोडिया हुन्छ तिनटैको। त्यो तिनटैलाई एकै ठाउँमा राखेर हामी जानुपर्छ है। र अनि अर्को अब रह्यो यो त मिनिमम कुराहरू भयो।
हजुर।
अब पढिसकेपछि पढ्ने बेलामै, स्टडी गर्ने बेलामै विशेष गरेर ब्याचलर र मास्टर्सको स्टुडेन्टलाई चाहिँ छ नि इन्टर्नसिप र जब प्लेसमेन्ट एकदमै आवश्यक।
हजुर। त्यो चाहिँ
हजुर।
त्यो के छ भने अब पढ्न साथमा छ नि म जब पाउँछु, मैले पढेको एडुकेसनबाट म सिधै जब पाउँछु, अथवा मैले पढेको एडुकेसनबाट म कुनै बिजनेस गर्न सक्छु, कुनै स्टार्टअपमा काम गर्न सक्छु, कुनै पनि कुरो, कुनै पनि विषयको है, त्यति गर्नु पर्यो। र अर्को चाहिँ अर्को एउटा नयाँ कुरो चाहिँ के हो भने हाम्रो देशमा छ नि के रह्यो भने एससी गरेपछि +2 पढ्यो है, +2 पढेपछि पनि अनि काम पाएन, ब्याचलर पढ्यो फेरि काम पाएन, मास्टर पढ्यो फेरि काम पाएन, एमफिल पढ्यो फेरि काम पाएन, पिएचडी गर्यो फेरि काम पाएन, पोस्टडक गर्यो, पोस्टडक गरिसकेपछि के हुन्छ नि मैले भनेअनुसारले त कामै पाएन यो देशमा भने त त्यो त बुढो पनि भइसक्छ अनि डिप्रेसनमा जान्छ है, समस्या त्यहाँ छ है।
हजुर। हजुर।
तर मेरो बुझाइ के छ नि, एससी दिइसकेपछि उसलाई म्याथ, साइन्स, इङ्ग्लिस, कम्युनिकेसन गर्न, जोड घटाउ गर्न, म्याथमेटिक्स सबै आउँछ।
आउँछ।
र त्यसपछि के गर्न चाहन्छ त, म चाहिँ भोकेसनल कोर्स लिएर म चाहिँ पैसा कमाउन चाहन्छु अथवा काम गर्न चाहन्छु, म इन्गेज हुन चाहन्छु भने त्यस्ता खालका चाहेको अनुसारले भोकेसनल कोर्स लिएर त्यो जब पाउनुपर्छ।
हजुर।
हजुर।
यति गर्ने हो भने मान्छे विदेश जान्न, युथहरू विदेश जान्न। किन विदेश जान्न भने विदेश के को लागि जाने हो भन्दा अब गुड मनी कमाउने, म आफ्नो घर अपार्टमेन्ट लिन्छु भन्ने, कार किन्छु भन्ने होइन, एकदम सिस्टमको रिल्याक्सको लाइफ म बिताउँछु, यहाँभन्दा गुड सिस्टममा बस्छु भन्ने जाने हो नि।
हजुर। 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 हजुर।
हो, यति मात्रै एससी पछि यति गऱ्यो भने यहाँ चाहिँ युथहरू बाहिर जानबाट रोकिन्छ नै, रोकिन्छ नै।
हजुर।
र यति राज्यले गर्न सकेका छैन।
छैन।
र बाहिर जानुको मतलब आज कुनै पनि युथ आउट अफ नेपाल जानुको मतलब कोही त्यहाँ रिलेटिभ भएर जानु खोजेको नि होइन, कुनै ठुलो अपर्च्युनिटी लिन जानु पनि खोजेको होइन, र कुनै ठुलो मान सम्मान लिन जाने खोजे नि होइन, ठुलो पद लिन जानु पनि खोजे होइन, कोही राजनीतिक नेता चिनेर पनि जानु खोजे होइन, कोही चिने छैन।
हजुर।
तर एउटा के छ भने त्यहाँ गुड सिस्टम छ है, त्यहाँ भ्यालु छ है, ह्युमन भ्यालु छ है भनेर मात्रै जान लागिरहेछ नि। भनेदेखि यति कुरो सरकारले गर्न सकेको छैन मलाई लाग्छ।
हजुर।
र अब अरू देशलाई हेर्ने हो भने के हो भने भोकेसनल कोर्स गरिसकेपछि त ठुलो मान्छे चाहिँ त्यहाँ इन्गेज हुन्छ नि।
हजुर।
अब रह्यो ब्याचलर पढ्ने, मास्टर पढ्ने, अनि एमफिल गर्ने, पिएचडी गर्ने, पोस्टडक गर्ने भने मोर कोर रिसर्चमा जाने है, मोर एकाडेमिसियन बन्ने, युनिभर्सिटी एजुकेसनमा जाने, त्यो हो।
हजुर।
त्यो एजुकेसन छ नि, हामीले एससीसम्मकोलाई युज गरिने काफी छ, त्यहाँभन्दा पछिकोलाई त हामी ठिक छ, कसैलाई चाहिँ एकाडेमिसियनै बन्न मन छ भने नो प्रब्लम, गो हेड है।
हजुर।
त्यो हो मैले बुझेको चाहिँ।
हजुर। अब हामीले चाहिँ अब टिचर प्यारेन्ट्स र एज अ चिल्ड्रेनको बिचको ग्यापको कुराहरू गऱ्यौँ। हजुर एज अ प्यारेन्ट्स हजुरले चाहिँ एज अ दिनमा भनौँ न हजारौँ स्टुडेन्टहरू एज अ प्यारेन्ट्सको रूपमा अथवा एज अ प्यारेन्ट्सहरूसँग हजुरहरूले मिटिङ गर्दै बस्नुहुन्छ। एज अ हजुरले चाहिँ स्टुडेन्ट र एज अ चिल्ड्रेन र प्यारेन्ट्सको बन्ड त्यो ग्याप कस्तो भइदियो जस्तो लाग्छ, अथवा त्यो चाहिँ कसरी चाहिँ त्यो अहिले जब म्याक्सिमम् हेर्ने हो भने म्याक्सिमम् बच्चाहरू डिप्रेसन यताउतिको कुराहरू सिकार भइरहेछ, त्यो कुराहरूलाई चाहिँ कसरी कम गर्न सकिन्छ?
होइन, मैले त अघि नै भनिसकेँ, भेरी सिम्पल, अघि नै भनिसकेँ, फेरि दोहोऱ्याएँ।
एजुकेसनको
कुरो के हो भने तिनवटाको इनर्जी, पैसा, समय गइरहेछ।
हजुर।
तिनवटा पक्ष, प्यारेन्ट्स, स्टुडेन्ट र म्यानेजमेन्ट, कलेजको, स्कुलको एक ठाउँ बसेर अब सबभन्दा बेस्ट वे आउट के हो त भनेर डिस्कसन गर्ने, डिसिजन गर्ने, एक्जिक्युसन गर्ने, भेरी सिम्पल, यति हो।
हजुर।
र यो धेरै धेरै लामो ठुलो प्लान बनाउनु पर्ने कुरो केही पनि छैन।
हजुर।
र तिनटैको mission, vision, goal and objective same छ है, केही पनि फरक छैन। किनभने अब प्यारेन्ट्सको मन छ आफ्नो बच्चालाई राम्रो गराउने, कलेजको मन छ आफ्नो स्टुडेन्टलाई राम्रो बनाउने, होइन?
हजुर। हजुर।
अनि किनभनेदेखि प्यारेन्ट्सको मन छ यो चाहिँ अब मेरो बच्चा राम्रो भयो भने चाहिँ मलाई राम्रो हुन्छ, फेरि स्टुडेन्ट आफैलाई आफू राम्रो बन्ने, के चाहिँ ठुलो कुरो छ? ठुलो कुरै छैन। तर कुरो के छ भने कहाँ हो भने हामीले यति धेरै छलफल गऱ्यौँ नि, तर मिसअन्डरस्ट्यान्डिङ सबै राम्रो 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 छ। यो हामी कलेजको तर्फबाट पनि छ नि स्टुडेन्टलाई अलिक बढी प्रेसर नि गर्ला नि, यो पढ्नै पर्छ भने नराम्रो कुरो त भएन, पोजिटिभ कुरो भयो।
हजुर।
तर बढी पढ्नु भने त फेरि स्टुडेन्टले नेगेटिभ सम्झिन नि सक्छ नि, होइन?
हजुर।
ल कलेजले कति चाहिँ प्रेसर दिइरह, यो कम दिए नि हुन्छ भन्ने फिलिङ नै हुनसक्छ नि। किनभने हामीले पनि जीवनमा भोगेको कुराहरू, अब यो बाटो हामीले के गर्यौँ भने पढ्यौँ पनि, जागिर पनि खायौँ, जागिर पनि खानिरहेको छौँ। यो सबै हेर्दा त अबको फ्युचरको डेस्टिनेसन के हो त, अबको युथ कहाँ जानुपर्छ त, के गर्नुपर्छ त भनेर अनि त्यो खालको नो how भएर, त्यो अनुभव भएर नै त्यसरी दिया हो नि त।
हजुर।
त्यसले गर्दा चाहिँ यो चिजलाई पनि स्टुडेन्टले पनि पोजिटिभ लिनुपर्ने हुन्छ है। र अर्को कुरो चाहिँ मेजर कुरो चाहिँ तिनटैको एउटै गोल भएपछि एकै ठाउँमा बसेर काम गर्नुपर्छ, त्यही हो। र अब सबिनाले चाहिँ यस्तो कस्तो लाग्यो क्लोज गरिदियो, हामी यसरी जान्छौँ।
सो हामी पोडकास्टको अन्तिममा आइसक्यौँ। छलफल एकदमै राम्रो भयो, रमणीय भयो। सरले धेरै आफ्नो एक्सपिरियन्स पनि सेयर गर्नुभयो, साथीहरूले पनि एक्सपिरियन्सेस सेयर गर्नुभयो र मैले पनि आफ्नो केही शब्द राखेँ। आजको पोडकास्ट सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र म आजको पोडकास्टलाई अन्त्य गर्न चाहेँ एउटा टेक अवेबाट, never stop learning and stay curious. हस्, धन्यवाद।
Thank you.
Thank you.